नमस्कार, you're watching गफ गाफ Unfiltered with Sudesh Gurung, where we have real conversation, real stories, and no filter. I'm trying to bring ordinary people's extraordinary stories for you. Now, let's get into today's गफ गाफ. म फेरि पनि विन्सर अन्टारियो आएको छु। लास्ट टाइम मैले 2 महिना अगाडि एउटा राम्रो एपिसोड सुट गरेको थिएँ भानु ढुङ्गानाजीसँग, हाम्रो नेपाली भाषी भुटानीको बारेमा। त्यसकै सन्दर्भमा पार्ट 2 लिएर आएको छु र म एकदम खुसी छु यो एपिसोड गर्नको लागि फेरि पनि। र भानुजी नमस्कार र फेरि पनि तपाईँलाई स्वागत छ मेरो सोमा।
नमस्कार अनि धन्यवाद, तपाईँलाई स्वागत छ। दोस्रो पटकको स्वागत गर्न पाउँदाखेरि हाम्रो परिवार धेरै खुसी छ।
Thank you very much, धेरै धेरै धन्यवाद। पछिल्लो एपिसोडले तहल्कै मचाएको थियो, मेरो सोलाई एकदमै एउटा पहिचान दियो। धेरै मान्छेले मेसेज लेखेको थियो मलाई, ओहो भानुजीसँग गर्नुभएछ, कसरी चिन्नुभयो भनेर धेरैले मेसेज लेखेको थिए, कल गरेको थिएँ युएसदेखि अरू अरू देशदेखि। मेरो साथीहरूले पनि धेरै कुरा सिके र त्यसको लागि चाहिँ फेरि पनि धेरै धन्यवाद तपाईँलाई।
सर्वप्रथम त फेरि पनि स्वागत छ। हामी जस्ता केही अनुभव उमेरले बटुलेका, समाजसेवा गरेर बटुलेका अथवा समाज, गाउँठाउँ, सहर बजार सबै कुरा पढ्दै पढ्दै बुझ्दै बुझ्दै आएका मान्छेहरूले भाइहरू जस्ता भावी सन्ततिहरूलाई नै हौसला दिने हो नि। लुकेर बसेर आफ्नो प्रतिभा कुण्ठित बनाउने अनि केही गर्नुपर्छ, आफ्नो पहिचान, आफ्नो संस्कार संस्कृति, पुराना परम्पराहरू, राम्रा राम्रा कुराहरू चाहिँ तपाईँहरू खोज्दै आउनुहुन्छ। अनि जान्ने भनिएका, बुझ्ने भनिएका, पढेका भनिएकाहरू चाहिँ कोठाभित्र बसेर आफूले कमाएको केही पनि भावी सन्ततिलाई नदिने हो भनेदेखि समाजको समृद्धि कहाँ आउँछ? तपाईँ जुन एउटा मिडियाको भूमिका निर्वाह गरिराख्नु भएको छ, क्यानाडाको राजधानी अटावाबाट विन्जोरसम्म आउनुभएको छ, रहरले आएको हो र पहिचान जोगाउन आएको हो नि। पुर्खाहरूले के चाहिँ हामीलाई दिन सक्छन्, उहाँहरूले आर्जन गरेको कुराबाट हामी के लर्न गर्न सक्छौँ, सिक्न सक्छौँ, जान्न सक्छौँ भनेर आउनुभएको हो नि। तपाईँ सुदेश गुरुङ मात्रै होइन नि त, तपाईँ त सारा भुटानीहरूको, नेपालीहरूको, युवा पुस्ताहरूको एउटा प्रतिनिधि, संवाहक हो नि त। त्यसैले तपाईँहरू जस्ता मानिसहरू आउँदाखेरि, मिडियाकर्मी आउँदाखेरि हामीले जाने जति, बुझे जति कुरा बडो उत्साहका साथ, खुसीका साथ दिनुपर्छ। आफ्नो परिचय भन्दा पनि अहिले हामीले तपाईँहरूको परिचय चाहिँ प्रवाह गर्नु छ, दुनियाँलाई देखाउनु छ। तब पो तपाईँले नयाँ पुस्ताको नेतृत्व गर्न पाउनुहुन्छ, तब पो तपाईँले पुराना पुर्खाबाट नयाँ नेतृत्वमा चाहिँ, नयाँ पुस्तामा चाहिँ पुस्तान्तरण गरिदिनुहुन्छ। तपाईँ ब्रिज हो नि त।
हजुर, मैले लास्ट टाइमको एपिसोडदेखि मलाई के के प्रतिक्रिया आयो यहीँ हाम्रै समाजबाट, हाम्रै मलाई चिनेको मान्छेले भन्दाखेरि उहाँले त एकदम सही कुरा गर्नुभयो, गल्ती नेतृत्वबाट पनि थियो र हामी भेला हुँदा परिवार परिवारमा त्यही कुरा भन्ने, तर यसरी बाहिर आएर डाइरेक्ट भन्ने आँट थिएन मान्छेहरूको। तपाईँले भन्दाखेरि सबैले रिलेट गरे हाम्रो कम्युनिटीमा। अनि त्यसै गरी विभिन्न अब यो सामाजिक सञ्जालमा मैले हाल्दाखेरि भुटानमा पुगे भिडियो, भुटानबाट यति प्रतिक्रिया आयो, केही मैले सेयर गर्न चाहेँ तपाईँलाई।
हजुर।
पहिलो भनेको भुटानबाट भिडियो हेर्ने र कमेन्ट गर्ने भनेको युवाहरू, म जस्तै युवाहरू, एकदम 30 वर्षदेखि मुनिकाहरूले धेरैले कमेन्ट गरे, भिडियो हेरे। उनीहरूले के भन्यो भने कमेन्टद्वारा कि मेसेजद्वारा कि के भन्यो भने, ओके हामीले हेऱ्यौँ भिडियो, तर नेपालीहरू खासै काम गर्नु त आएको थियो भुटानमा, यो चाहिँ भुटानकै अब तपाईँ नालोङ सार्सोप उहाँ त्यो जातिको मान्छेहरूले, वहीँ हुर्केकोहरूले, ओके तपाईँहरू नेपालीहरू आउनुभयो, काम गर्नुभयो अनि पछाडि जानुभयो, त्यो तपाईँहरूको देशै थिएन, तपाईँहरू त काम गर्नु माइग्रेटेड भएको इमिग्रेन्टहरू हो भनेर त्यस्तो एउटा मेसेज दियो कि मलाई। अनि मैले ठिकै छ भनेर मैले अहिलेसम्म भनेको छुइनँ। तर त्यसमा कस्तो सन्दर्भ पोख्न चाहनुहुन्छ कि यदि कसैले त्यस्तो सोचिरहेछ भने भुटानमा बस्ने युवाहरूले?
सर्वप्रथम त भुटानमा सन् 1972मा अहिलेको राजाको पिताको पिता परमपद भएपछि अथवा स्वर्गलोक भएपछि
हजुर।
74मा मात्रै अहिलेको राजाको पिताजी चाहिँ जिग्मे सिङ्गे वाङचुक चाहिँ राजगद्दीमा आरोहित भएको भन्ने हामीले पनि पुर्खाबाट बुझेको हो। त्यहाँदेखि यता लगभग 80 सन् 1980-82 सम्म देशले त्यो गति, त्यो रूप, नेपाली र डुक्पा बिचको नङ र मासुको त्यो आत्मीय सम्बन्धमा दरार पैदा हुन्छ अनि फाटो उत्पन्न हुन्छ र एउटै देशको सन्तान हो नि डुक्पा जाति पनि, हामी पनि एउटै देशका फुलबारी हौँ नि, एउटा बगानका फुलबारी हौँ। त्यो दिनसम्म भुटानमा होला केही जातिहरूले माथिल्लो सत्ता ओगटेर बसिरहेको होला सदियौँदेखि, तर केही जातिहरूले त खेती किसान गरेर सुन्तोला बरबगैँचा अनेक किसिमका फलफुल आदि अलैँचीहरू गाईगोठ पालेर त्यो माथिको सत्तामा बस्ने सरकारलाई टेवा पुर्याउनका लागि त तलकै अन्नबाली गएको थियो। तल कमाएकै किसान निमुखा वर्गले कमाएको ती बाटाघाटा सारा कुराहरू नि, पुलहरू, ती अप्ठ्यारा एकदमै अकरका भिरहरू तोडेर डोरी बाँधी बाँधी डोरी चुडिएर हुत्तिएर मरेका ज्यानहरूको पनि त बलिदान त सदियौँदेखि सत्ता चलाएर बसेको राज्य सत्तालाई नै सहयोग भएको थिएन र। तथापि पनि त्यति हुँदा पनि राजा विष्णुको अवतार हो भनेर हामीलाई हाम्रा पुर्खाले पढाएका थिए। के हाम्रा पुर्खाले गलत पढाएका थिए? जब नेपालीहरूको दसैँ आउँछ पहिले राजालाई भाग लगाइथ्यो, यो राजा टिको हो भनेर। राजा कहाँ थिए हाम्रा? दैलामा राखेको हुन्थ्यो, राजालाई दैलामाथि सम्झेको हुन्थ्यो। त्यो सिकाएको थियो हाम्रा पुर्खाले, हाम्रा बाआमाले। भुटानको अहिलेको जुन ङालुङ वंश राज्य संस्था छ, शासक चलाइराखेको छ, उसलाई दोषी हामीलाई देखाएकै होइन। तर जब हामीले पनि देश, राजा, प्रजा भन्ने त्यो यति ठुलो शब्दबाट उदार भएर फराकिलो छाती भएर अहोरात्र त्यो देशमा रगत पसिना बगाउनु पर्दो रहेछ भनेर बाआमाले हजुरबाहरूले पढाएकै कुरा पढिरहेका थियौँ। जब 1982देखि चाहिँ देशमा अलिकति स्थिति गम्भीर देखा पर्न थाल्यो, जबकि सहर बजारतिर कता कताबाट भेदभाव छ, पक्षपात छ, अलि स्थिति चाहिँ बिग्रेको छ भनिन थाल्यो। 84 पुगेपछि झनै बिग्रियो। 86 आएपछि त 84मा एक किसिमको जनगणना गरियो, त्यसले अझै उत्पन्न गर्यो। 86, 88 भित्र त देशमा त अत्यन्त नराम्रो कुरा मात्रै आयो, नेगेटिभ कुरा मात्रै आयो। नेगेटिभ कुरा धेरैतिरबाट नेगेटिभ कुरा आएपछि के हुन्छ? हामीले अटोमेटिकली पोजिटिभ कहाँबाट ल्याउनु? देशै नेगेटिभ भयो। त्यो कसको कमजोरी थियो? हाम्रो। हामी त जोतिरहेका थियौँ, आली अँचिलो काटिरहेका थियौँ, धानका बाला फलाइरहेका थियौँ, अलैँची चाहिँ हुर्काइरहेका थियौँ, सुन्तोला हुर्काइरहेका थियौँ। अन्ततोगतो कहाँ जान्थ्यो? राज्यको ढिकुटीमा जान्थ्यो। राज्य भुटान देश धनी बनाइरहेका थियौँ। एकाएक आन्दोलन भयो भुटानमा। कसरी? राजा निर्दोष जस्तो भएर माथि बस्ने, प्रजा तल श्रमजीवी बसिराख्ने, त्यहाँभित्रको मन्त्रीमण्डलले जब सन् 1984बाट राजालाई ठ्याक्कै अप्ठ्यारा पारियो, राजाले बुझ्नु भएन। अहिले पनि म बुझ्नु भएन नै भन्दैछु त। 1 लाख बढी आफ्ना नागरिकलाई घरबार विहीन बनाएर रातारात कुम्लो कुटुरो बनाएर नानी टिपेर हिँडेकी आमाले के अरे सिमाना काटेर हेर्दाखेरि सिरानी ल्याएको छ, नानी कहाँ रह्यो? ती आमालाई मन दुख्दैन? तथापि पनि हामीलाई पनि मन छ नि, दुखिया छ नि, छैन र? देश सम्झिँदा छ नि दुखेको, अहिले पनि आँसु आउँछ। तर पनि हामीले ती कुरा बिर्सेका छौँ र अहिले पनि राजालाई हजुरै भन्दैछौँ, तपाईँ नै भन्दैछौँ। किन? राजा जिग्मे सिङ्गे वाङचुकले एउटा कुरा मजाले बुझ्नुपर्ने, अहिले पनि आएर, अहिले त जिउँदै हुनुहुन्छ, भर्खरै 70औँ जन्म उत्सव पनि मनाइयो होइन, तर बुझ्नुपर्ने र छोरा जिग्मे गेसर नामग्याल वाङचुकलाई मेरो कमजोरी चाहिँ यहाँ भएको रहेछ भन्ने कुरो चाहिँ रियलाइज गरेर भनिदिनुपर्छ, ताकि यति मात्र हो। 86मा राजालाई के भनियो? अब राजा देशको राजा भएर तल तल गाउँ बस्तीमा जानु पर्दैन, साना साना कुराका लागि तल जङ्दाहरूले भनेका कुरा, तल रैती बस्तीले भनेका कुरा सुन्न राजा आफै जानु पर्दैन। तलको सबै सत्य तथ्य ल्याएर हामी सुनाउँछौँ, हामीले समाधान गर्न सकेनौँ भने मात्रै तपाईँलाई सुनाउँछौँ भनेपछि त राजाले अरे यो देशले नै मलाई विष्णुको अवतार भन्छ, दसैँ तिहारमा नेपालीहरूले लोछाम्पाहरूले उनीहरूको पर्वमा पनि मलाई नै सम्मान गरिरहेका छन्। बिचमा राजाले चाहिँ तल प्रजालाई अन्याय भएको, तल प्रजालाई अत्याचार गर्न थालेको, सन् 1984 देखि चाहिँ अत्याचार गर्न थालेको सुन्नै पाएन क्या राजा जिग्मे सिंगेले, सुन्नै पाउनु भएन। एकाएक के चाहिँ सुन्नुभयो त जिग्मे सिंगे वाङचुकले? हो त्यहाँनिर कमजोरी छ। एकाएक प्रजातन्त्र खोजे, एकाएक लोकतन्त्र खोजे, हाम्रा कुरा खाएनन् महाराज, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर जसले चाहिँ षड्यन्त्र गर्यो नि, हो त्यो कुरा पत्याउनु, हो त्यो कुरा पत्याउनु, हाम्रा कुरा सुन्न नचाहनु अथवा हाम्रा अग्रजहरूले भनेको, हाम्रा अग्रजहरूले अनुनय विनय निवेदन गरेको कुरा चाहिँ सुन्नै नचाहेर एकाएक यिनीहरू चाहिँ नेपालको प्रजातन्त्र आएको सुनेर चाहिँ हेपेर देश बिगार्न थालेको भनेर उल्टा दिमाग राजाले लगाएको हो नि त जिग्मे सिंगे वाङचुकले। हो त्यो विचार। अहिलेका यी मैले अस्तिको बसाइमा जुन जुन कुरा बोलेँ नि, हामी पनि कति दोषी छौँ, तर राजा जिग्मे सिंगे वाङचुक दोषी हुनुहुन्छ है भन्दाखेरि बिचरा अहिले अस्तिको मेरो भनाइ सुन्दाखेरि चाहिँ हो उहाँहरूलाई म नराम्रो भन्दिनँ, उहाँहरू पनि एक किसिमले निर्दोषै हुनुहुन्छ।
हजुर। हजुर।
भुटान टक्क अहिले पो प्रविधि आएको छ, अहिले पो यो टेक्नोलोजी आएको छ र कतै फेसबुक आयो, कतै चाहिँ नि विभिन्न आयो होइन, टिकटक आयो र पो उहाँहरूले संसार अलिक मजाले देख्नु भएको छ त।
हजुर।
एकाएक उहाँहरूको कानमा के कुरा पुग्यो तपाईँले त्यो सम्प्रेषण गरेको कुराले, ओहो यो भानु ढुङ्गाना भन्ने मान्छे त भुटान सरकारको विरोधी पो रहेछ, भुटान सरकारको एगेन्स्टमा पो बोल्दो रहेछ त, यो कहाँ अमेरिका क्यानाडा पुगेर पनि अहिले भुटान सरकारको एगेन्स्टमा बोल्दो रहेछ भन्ने उहाँहरूलाई एकाएक पस्नु स्वाभाविक हो।
हजुर।
किनभने भुटानमा सन् 1982 देखि 92 को बिचमा उहाँहरू सायद पोखरामा हुनुहुन्थ्यो कि होइन, बा चाहिँ त आमाले खोकिलामा बोकेर घाँस दाउरा गर्न जानुभएको बेलाको हुनुहुन्थ्यो कि होइन, कति जन्मिनु नै भएको थिएन।
हजुर। हजुर। कति त जन्मेकै पनि थिएन। हजुर।
लाग्छ अघि तपाईँले भनेअनुसार मैले बुझ्दाखेरि 30 वर्षदेखि कम उमेरको भन्नुभयो।
कम उमेर, हजुर।
बिचराहरू उहाँहरू निर्दोष हुनुहुन्छ। अनि उहाँहरूलाई के हालिदिएको छ त पछाडि गएर दिमागमा के भरिदिएको छ भने योहरू ngolok हो, ngolokपा हो, आफ्नो देशमा बसेर आफ्नै देशको विरोध गर्यो भनेको छ।
हजुर।
हामीले देशको विरोध कहाँ गरेको? प्राण प्यारो छ र अहिले बोल्दाखेरि आँसु आउँछ त छैन।
हजुर। हजुर।
हाम्रा चार पुस्ते पुर्खाहरूले चाहिँ नि खन जोत गरेर भिर पाखा पखेरा सबै अहिले पनि त्यो देशको बुँद बुँदमा हाम्रा पुर्खाको रगत छ, हाम्रो आँसु छ देश छोडेका दिन, तर छोड्न बाध्यताले हो नि त। यति मात्र हो, नगरेको पनि होइन, गरे जस्तो पनि गरेको सरकारले, देश छोडेर नजाओ भनेको पनि हो।
हजुर। हजुर।
तर अहिले बिहान अहिले दिउँसो राजा आएर देश छोडेर नजाऊ है भन्ने, राति आर्मी आएर भोलि छोड्छ कि छोड्दैनस्, 3 दिनभित्र देश छोड्छ कि छोड्दैनस् भनेर साइन गराएको छ। अब त्यो देश छोडेछु हिजो राजाले देश नछोड्नु है दुःख पाउँछ भने जस्तो गर्ने, अथवा साँच्चै मनले भनिएको थियो कि थाहा छैन होइन, के जान्ने।
हजुर। हजुर।
तर 3 दिन राजा फर्केपछि, राजा त अहिले फर्केर गएको, फेरि त्यहाँ चाहिँ पुलिसले, आर्मीले, त्यहाँका डाँसो जोङ्दाहरूले, मन्त्रीमण्डलहरूले चाहिँ के भने होला भनेर फर्केर त आउँदैन नि त कोही पनि, गइसक्यो मान्छे।
हजुर। हजुर।
बिचमा आएर चाहिँ 3 दिनमा देश छोड, 4 दिनमा देश छोड, 5 दिनमा देश छोड, आर्मी आउँछ, पुलिस आउँछ, लगेर थुनेर कुट्छ। त्यति गरेपछि मान्छे छिमेकीलाई कुट्दै गर्दाखेरि छिमेकीको मनमा भय उत्पन्न हुँदैन, एकदम त्रसित हुन्छ नि त।
हजुर।
भोलि हाम्रो पालो पनि यस्तै आउने भयो भने 10 जनाले कुटाइ खायो भने 20 जनाले घर छोड्छन् के, 20 जनाले कुटाइ खायो भने 200 जनाले घर छोड्छन्, किन डर भनेको त लुकाउन ठाउँ हुँदैन।
हजुर। हजुर।
अनि अब उजुरी नपुगेपछि भाग्नुको विकल्प रह्यो, देश छोडेर जान्छु हजुर, बाँच्नु छ भनेर भन्नु पर्यो नि।
हजुर।
देश छोडेर जान्छु भनेको फोटो पनि खिचाइरहेछ, फेरि भिडियो पनि गरिरहेछ।
मैले नि त्यो बुझेको थिएँ, पुरा पेपरहरू नि साइन गर्नु लाएर।
किन छैन? बकाइदासँगले अब देश छोड्छु भन्ने बनाइसकेपछि देश छोडेर जा, 3 दिनभित्र जा भनेको भिडियो गरिएन आफ्नो बोलीलाई।
हजुर। हजुर।
तर कायल काबु भएर अन्तिममा हुन्छ हजुर मर्नुभन्दा बरु म देश जान्छु भनेको चाहिँ फेरि दोहोऱ्याएर म मर्नुभन्दा देश जान्छु भन्न, देश छोड्छु भनेन, हुन्छ हजुर म देश छोडेर जान्छु भनेको गरिएको छ।
म देश छोडेर जाने, म यो देशमा बस्दिनँ भन भनेर थर्काएको छ। अब त्यो राजालाई थाहा भएन त्यो कुरा। जब मान्छेहरूले देश छोडे, देश छोडिसकेपछि ल महाराज हो रहेछ, तपाईँहरूले पत्याउनु भएको थिएन है, यिनीहरूले चाहिँ न्यु खोज्दैछन् है भनेको नि, तपाईँले अस्तिको दिन आएर अथवा तपाईँले हप्ता दिन अगाडि आएर चाहिँ देश छोडेर नजाऊ है भन्दाखेरि हुन्छ महाराज नजाने भने, तपाईँ हिँड्ने बित्तिकै हामी देश छोडेर जाने भने भनेर उल्टा लगाइदियो। अब यो के भइरहेछ? यो बिचमा मन्त्रीमण्डलले मेरो बदनाम गर्दैछ, अन्तर्राष्ट्रिय जगतमा मैले कमाएको ख्याति मेरो छविमाथि चाहिँ यो मन्त्रीमण्डलले गल्ती गर्दैछ भन्ने राजाले बुझेन। भनाइ छ नि एउटा उखान, सिगान पुछिदिन्छु भनेर नाकै काटेको एउटा भनाइ छ नि, सिगान पुछिदिन्छु भनेर नाकै काटिदिएको एउटा इतिहास छ के। हो यस्तै जिग्मे सिङ्गे वाङचुकलाई के गरियो भने त्यहाँको मन्त्रीमण्डलले साँच्चै भन्ने हो भने भुटानमा न नेपाली, न अहिलेको जिग्मे वंश, ङालुङ वंश, न सारसोक्पा, ख्याङपा, कुर्तेक्पा, ब्रोक्पा, हरेक जाति छन् त्यहाँ, सबै जाति बाहिरैबाट आएको, बाहिरैबाट। भुटान एउटा जङ्गला मुलुकै हो। भुटानको तपाईँले सन् 1988 भन्दा अगाडि एउटा सिलेबसमा रहेकै सोसल स्टडी किताबमा पनि अहिले त्यो गुमनाम लुकाइयो। त्यहाँ इतिहास थियो नि त, नेपाली कहाँबाट आए, ङालुङ वंश कहाँबाट आयो, सारसुक्पा कहाँबाट आयो, कुर्तेक्पा, ब्रोक्पा, त्यो अरू जातिहरू चाहिँ कहाँ कहाँबाट आयो भन्ने कुरो इतिहास थियो नि त। त्यो 90को आन्दोलन पछाडि लुकाइयो, अब त्यो खोजिकन भेटिँदैन। हेर्नुहोस् है त। अब बिचरा भाइ बहिनीहरूले मलाई त्यो जुन किसिमले चाहिँ नि देशको विरोध गरौँ भने नि, भाइ बहिनीले भनेको होइन कि जिग्मे सिङ्गे वाङचुकले नै अथवा जिग्मे सिङ्गे वाङचुकलाई अलि माथि राखेर बिचमा बस्ने त्यो चाहिँ नि सरकार चलाउने राजालाई चाहिँ मूर्ति राखेर अनि आफू चाहिँ बिच चलाउने, तर अन्तिममा चाहिँ दोष जति राजालाई नै थोपार्ने त्यो एउटा टिम थियो। त्यो टिमले हालिदिएको भ्रम बोले बिचरा भाइ बहिनीले, यदि सुनेर बोले भने, होइन भने एकैचोटि मैले चाहिँ यो बसाइमा चाहिँ देशको विरोध गरे जस्तो लाग्यो होला, होइन, देश प्राण प्यारो छ भनेको छ मैले। अहिले पनि ती यो बसाइबाट, यो क्षणबाट तपाईँहरूले उहाँहरूले सुन्दै गर्दाखेरि देशप्रति अत्यन्त माया छ। राजा र त्यहाँ भएका सारा प्रजावासीहरूसँग पनि नङ र मासुकै सम्बन्ध छ। उहाँहरूलाई केही भएर अलिकति दुःख भने हामीलाई छिटो दुख्छ। भर्खरै असोज महिनामा भुटानमा एउटा चाहिँ नि दैविक प्रकोपले वितण्डा चलायो। नाम नलिउँ, मैले कतिपय ठाउँमा कल गरेर यदि सरकारले चाहनुहुन्छ भने दूरदराजका ठाउँहरूमा खाद्यान्न पुग्दैन, अभाव छ भने सरकारलाई जानकारी दियोस्, म चामल खुवाउन सक्छु, अरू केही सक्दिनँ। त्यहाँ जति 225 घर छन् भनिया सुनिया छ, चाहे हजारै घर हुन्, म एक एक महिनाको चामल खुवाइदिन्छु, एक एक महिनाको नुन तेल आवश्यक प्राण बाँच्ने कुरा उपलब्ध गराइदिन्छु भने मैले। गराउने क्षमता पनि थियो, किनभने म घाँस काटेर पनि दिन सक्छु नि त। क्षमता दम राखेर होइन, आत्मीयता र एउटा मानवीय नाता राखेर पनि दिनै पर्थ्यो। आह्वान गर्दा पनि त आउँथ्यो नि त, आह्वान गर्दा नआए आफैबाट निकालेर दिन सकिन्थ्यो होइन, त्यो दिनुपर्छ। ती बिचरा भाइ बहिनीहरूले, ती 20 22 28 30 भाइ बहिनीले गाली गरेको होइन मलाई, म त्यो गाली नै मान्दिनँ। बिचरा उनीहरूलाई त्यही किसिमको भ्रम हालिदिएको छ र मैले भुटानको राज्य सत्तालाई गाली गरे पनि होइन, गर्दिनँ पनि। तर के चाहिँ हो भने जिग्मे सिङ्गे वाङचुकले यो कुराको समाधान गर्नका लागि चाहिँ बुझ्नुपर्छ के। अहिले जिग्मे खेसर नामग्याल वाङचुक जसरी अलिकति जनप्रिय लोकप्रिय भन्दै हुनुहुन्छ, त्यो लोकप्रिय र जनप्रिय भावनालाई चाहिँ पिता जिग्मे सिङ्गे वाङचुकले चाहिँ छोरालाई सहयोग दिनुपर्छ। त्यसो गर्दा मात्रै देशको विकास हुन्छ, त्यसो गर्दा मात्रै दिगो समाधान हुन्छ। अहिले अन्तर्राष्ट्रिय जगतलाई छारो हाले जस्तो गर्ने अनि हामीलाई चाहिँ किनाराकृत लगाएको, पाखा उडाएको हामीले त्यो नसम्झिए हुन्छ के, त्यो सम्झिनु हुँदैन। किनभने कहिलेकाहीँ हामी चाहिँ मौन तपस्वी भएर बस्छौँ र हाम्रो मौन तपस्वी ध्यान देश नरेश माटोसँगको माया चाहिँ सरकारले सुन्दैन भने अनि कुनै न कुनै तरिकाबाट, दैविक प्रकोपबाट हुन्छ कि अरू कुनै न कुनै तरिकाबाट सजाय त हुन्छ नि, हुँदैन?
हजुर हजुर।
तपाईसँग मैले अहिले गहिरो वचनको चोट लगाएँ भने तपाईँले मलाई फर्काउन सक्नु भएन भने केही वर्ष पछाडि तपाईँलाई मैले वचनले लगाएको चोट मतिर आउँछ के? ती जवान जवानीहरूले गाली गरेको होइन, त्यो मैले भनेका कुरामा उहाँहरूले बुझ्न सक्नु भएन कि अथवा मैले भनेको कुरा लाइट लिएर राजाले बोलेको कुरा चाहिँ गम्भीर हो भन्ने कुरामा जानुभयो होला, होइन के? अहिले उहाँहरूले देख्नुभएको मेरो लाइट कुरा बा त्यो चाहिँ गहन हो कि त्यो चाहिँ सत्य हो कि अनुसन्धान गर्नुपर्छ।
हजुर। यो अहिले जुन तपाईँले एक्सप्लेन गर्नुभयो यसले एकदम धेरै कुरा क्लियर गर्छ। अहिले मैले जस्तै त्यो कमेन्टहरू पढ्दाखेरि मैले फुल भिडियो पठाइदिन्थेँ, please watch full video then please let me know भन्दाखेरि धेरैले फुल भिडियो हेरेर चाहिँ ओ सरी होइन, हामीले अर्कै बुझेछौँ, किनभने अहिले धेरैवटा मिडियाहरूले भुटानको बारेमा नराम्रो बनिरहेछ, त्यस्तै लाग्यो हामीलाई पनि भन्यो। अनि एक दुईवटा तपाईँले त्यो भिडियोमा बसाइमा एक दुईवटा लेखकहरूको वेबसाइटहरूको किताबहरूको सन्दर्भ ल्याउनु भएको रहेछ, त्यो पनि गएर रिसर्च गरेछ उनीहरूले।
हजुर।
अनि मलाई यसो सोचेँ त्यो त धेरै हुनुपर्ने त्यस्तो कुरा झन्। अनि अरू अरूतिर बुझ्दा पनि थियो, पहिले लेखेको थियो किताबहरू, डकुमेन्ट्रिजहरू थियो जहाँ सत्य बोलेको थियो, तर अहिले भेटिँदैन हतपत। त्यो के भइरहेछ, यो के हराइएको हो कि कहाँ लुकेको छ कि मान्छेहरूले बाहिर ल्याएको छैन कि त्यस्तो कुराहरू जसले चाहिँ त्यो भावी पिँढीहरूले नि हेरेर झन् सिक्नु सक्थ्यो।
त्यति मात्र होइन, त्यति बेलाको गृहमन्त्री सबैभन्दा ठुलो षड्यन्त्र गरेको त्यति बेलाको तत्कालीन समयको गृहमन्त्री दागु छिरिङले। दागु छिरिङको इतिहास अहिले पनि मान्छेले हेक्का राखेर भन्न सक्छ। ङालोङ वंशको भन्दा धेरै पछाडि आएको, नेपाली वंशको भन्दा धेरै पछाडि भुटानमा गएको त्यो पुस्ताको सन्तान हो। अनि उसले चाहिँ आफू कहाँबाट आएको भन्ने कुरो छुपाउनका लागि आफू माथि हाकिम भएर राजालाई पनि एक किसिमको प्यारालाइज बनाएर राजाको अधिकार चाहिँ थाहा नपाइकन आफूले राजा चाहिँ सम्मानित हुन् भनेर बढी सम्मान गरे जस्तो गरेर राजालाई राखेर आफूले हैकम जमाएर आफूले चाहिँ तलका रैती बस्ती डाँसो जोङ्दादेखि लिएर सबैलाई चाहिँ अलिकति हुकुमी शासन चलाएर जनतालाई भयभीत बनाएको थियो नि त। त्यो कुरो राजाले बुझ्नुपर्छ नि त।
यस्तो कुनै किताबहरू लेखिएको छ त्यसको बारेमा?
त्यसले के छ, थुप्रै लेखेका छन् तर सबै गायब गरिएको छ।
गायब गर्यो।
केही केही किताबहरू चाहिँ अब बिस्तारै उपलब्ध हुने क्रम छ कतै कतै रहेकाहरू।
हजुर
तर यसको अर्थ चाहिँ हामी भुटानको एगेन्स्टमा होइन, शासकीय पद्धतिको एगेन्स्ट चाहिँ हो।
हजुर।
फेरि अन्याय अत्याचारको विरुद्ध चाहिँ हो, तर फेरि अत्यन्तै सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्ण ढङ्गबाट हो। कुनै किसिमको चाहे जित होस् चाहे हार होस्, हिंसात्मक कुरा गर्नै मिल्दैन।
मिल्दैन।
तस्मात् पनि हामी बुद्धको देशमा जन्मिएर हुर्केका मान्छे हौ नि त। अहिले त साँच्चै भने जिग्मे सिंगे वाङचुकले जति गर्नुभयो सन् 1990मा सरासर धर्मको पनि विपरीत गर्नुभयो, आफ्नो कर्म र कर्तव्यको पनि विपरीत गर्नुभयो। मार्नुहुन्थ्यो मान्छे। कता डुक्पा ङालोङ वंशलाई अलि माथि अनि लोछाम्पा भनेर तल नबनाइदिनुहोस् न भनेको नि त सारमा त, महत्त्वपूर्ण शब्दमा त त्यो नबुझ्नु भनेको नि दुर्गति भयो त।
हजुर
हेर्नु त, अघि तपाईँले एउटा प्रसङ्ग ल्याउनु भएको थियो, अमेरिकाले चाहिँ भुटानलाई रेड लिस्टमा लायो भनेर है।
हजुर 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 हजुर।
भुटानलाई भन्दा हामीलाई धेरै छिटो दुखो मन। त्यति बेला भित्रभित्र मैले मनमा मात्र होइन बाहिर पनि साथीहरूसँग कुरा गरेँ, आ नि मेरो देश रेड लिस्टमा पर्यो भने मैले के भने मेरो देश रेड लिस्टमा पर्यो। कारण चाहिँ सार्वजनिक नगरे नि सन् 1990देखि अहिलेसम्म देशबाट ङालोङ वंश, सार्सुक वंश, नेपाली वंश एकाएक विदेश आएर देशको माटो सम्झिन बिर्सेर किन गायब भएको? भुटानको भन्दाखेरि दुःख छ अमेरिका, भुटानको भन्दा दुःख छ क्यानाडामा। भुटानमा 7 महिना काम गरेर बाँकी 5 महिना चाहिँ फ्री खेलेर खान पाइन्छ।
हजुर।
अहिले पनि 7 महिना चाहिँ राम्रो परिश्रम गर्यो भने बाँकी अरू 5 महिना फ्री खेलेर खान पाइन्छ। ती मान्छेहरू यहाँ आएर 365 दिनमा 15 दिनको पे भ्याकेसनमा हिँड्छन्, पेड भ्याकेसनमा हिँड्छन्।
हजुर।
हेर्नु त कति गुमो, कहाँको 5 महिना कहाँको 15 दिन। अहिले अमेरिका, अस्ट्रेलिया अथवा विभिन्न मुलुकमा रिसेटल भएर बसेका मान्छेहरूलाई भुटानमा ससम्मान भ्रमणको लागि, भिजिटको लागि ढोका खुल्ला गर्ने हो भने 2 देखि 5 वर्षमा भुटान आजको भन्दा 3 डबल माथि विकसित हुन्छ। के का लागि? हामी गएर त्यहाँ बस्न त होइन नि, घुम्न मात्रै पाउँदा पनि आफ्नो देशको माटो पाटो र बाटोमा हिजो पुर्खाका रगतका बुँदमा मैले पनि आज फुलको थुङ्गो चढाउन पाएँ भनेर गदगद भएर अब 5 वर्षमा फेरि भिजिट गर्छु भने अहिलेदेखि पैसा सञ्चित गर्छ डलर, र पैसा लिएर गएर पैसा जति चाहिँ भुटानमा चढाउँछ।
हजुर।
केलाई? आफू जन्मेको ठाउँ, पिता पुर्खा जन्मेको हुर्केको ठाउँ, हराभरा भएको ठाउँ, उसलाई त्यति बेला शान्ति हुन्छ क्या। आफ्नो भुटानमा चाहिँ नि मन्दिरमा गएर भेटी चढाए जस्तो गर्छन्।
हजुर।
अहिले पनि म अधिकांश आमा बुवाहरूलाई, म आफूले आफूलाई सबैलाई सोध्छु, उनीहरूको आस्था त्यही छ। तर यति मात्र हो, तत्कालीन समयमा मन्त्रीमण्डलले खेलेको षड्यन्त्र राजा जिग्मे सिंगेले नबुझेर आफ्ना रैतीले उठाएको आवाजमा उल्टा दमन गरेर देश निकाला गर्नु भनेको चाहिँ दुर्भाग्य हो।
हजुर।
भुटान देशलाई डुबाएको हो। आज आँसु आउँछ एकपटक। त्यो देशमा यति यति सुन्दर माटो छ, कमाउने मान्छे छैन, कमाउने उपाय भएन। बिचरा त्यो थिम्पू पारोमा बसेको, पान्दाङतिर बसेको, पेमागाछलतिर बसेको, बुमथाङतिर बसेको, माथि हिमाली एरियातिर बसेकोलाई तल ल्याएर चाहिँ साम्ची, चिराङ, दागाना, गेलेफू कता कता ठाउँमा बसेको छ।
हजुर।
थोरै हिमालको मृग आएर मधेसमा बस्छ, हिमालको मृग हिमालमै सजाउँछ, मधेसको मृग मधेसको हरिण मधेसमै सजाउँछ नि।
हजुर।
मधेसकालाई चाहिँ दूरदेश बनाएर हिमालका ल्याएर तल राख्दाखेरि खट्नै खटेन, कमाउनै जानेन, गए फर्केर बिचराहरू। अहिले साउदर्न पार्ट अधिकांश भूभाग बाँझै छ। अनि त्यो देशका छोराछोरी कहाँ छन्? दुबईमा देख्छु, कतारमा देख्छु, मलेसियामा देख्छु, इन्टरभ्यू सुन्छु नि त म पनि।
हजुर।
हेर्नु त, अमेरिकाले भुटानलाई रेड लिस्टमा पारो अरे भन्ने बित्तिकै भुटानलाई होइन मलाई पहिले दुःख होला, हामी सबै प्रवासमा रहेका निर्वासित भुटानीहरूलाई दुःख हो।
हजुर। हजुर।
त्यही भएर म अझै पनि भन्दैछु, प्रिय भाइ बहिनीहरू, भुटानका यो 30, 28, 35 वर्षका भाइ बहिनीहरू, हामी भुटानको विरुद्धमा बोलेकै छैनौँ। तत्कालीन समयको शासकीय पद्धतिका निरङ्कुश तानाशाह जुन किसिमले प्रयोग गरियो नि पिचको मन्त्रीमण्डलले, त्यो मन्त्रीमण्डलले खेलेको षड्यन्त्र राजाले नबुझ्नु, राजा त्यहाँनिर दोषी छन् र राजाले हालिदिएको अथवा मन्त्रीमण्डलले हालिदिएको भ्रम तपाईँ युवा पुस्ताले बुझ्नुभयो भने चाहिँ त्यो चाहिँ गलत हो।
हजुर।
तपाईँ युवा पुस्ताले चाहिँ के बुझ्ने हो भने कसरी समस्या उत्पन्न भएछ, एक किसिमले सोच्नुहोस् दैविक प्रकोपको रूपमा जस्तो भएर आएछ भन्नुहोस्, तर त्यो चाहिँ होइन। तर त्यो ठाउँ दिएर चाहिँ एउटा समस्या समाधानको लागि निकास खोज्नुपर्छ। त्यसैले देश विकास गर्नु छ, नङ्ग्र मासुको सम्बन्ध बनाउनु छ। अझै भुटानमा कुनै किसिमको पनि कुनै देशबाट वैरित्व उत्पन्न आँटो भुटानलाई चाहिँ अप्ठ्यारो पार्न आँटो नहोस्, हामी चाहँदैनौँ भन्दै आँटो भने नै पहिले आवाज उठाउने हामी हुन्छौँ, गर्न पाउँदैनस् भनेर पहिले ढाल त्यो देशका लागि मर्दिने बा हामी हुन्छौँ कि त्यो राजा जिग्मे सिंगे वाङचुकले बुझ्नुपर्छ।
हजुर। हजुर।
र तपाईँ भावी पुस्ताले पनि अहिले जसले चाहिँ गलत भन्यो भन्नुहुन्छ होला, अथवा पुरा भिडियो नहेरेर पनि, पुरा भलाकुसारी नहेरेर पनि भनेको होला होइन, त्यस्तो मानिसहरूले चाहिँ गुनासो नगर्नुहोस्।
हजुर।
हामी देशकै लागि छौँ, तपाईँहरूकै लागि छौँ।
वाह, यसले एकदम क्लियर गरिदियो धेरै कुरा है।
हजुर।
अनि यो कुरा चाहिँ त्यो हाम्रो बसाइ पछाडि पनि निकै एक महिनासम्म मेरो दिमागमा थियो, अर्कोचोटि बस्दाखेरि यसलाई यो प्रसङ्गलाई क्लियर गरिदिने भन्ने थियो।
हजुर।
ठिकै छ, भुटानको धेरै सिकियो तपाईँको यो हामीले गरेको बसाइबाट धेरै मान्छेले सिकेको छ, मलाई धेरै राम्रो प्रतिक्रियाहरू आएको छ, भुटानैबाट पनि धेरैले म्यासेज लेखेको छ तपाईँको यो सकारात्मक सोच चाहिँ we really appreciate भन्ने धेरैले म्यासेज लेखेको छ।
हजुर।
भुटानदेखि अब नेपालको नि प्रसङ्ग मलाई एकदम जान्नु मन छ तपाईँको बारेमा। नेपालमा म 16 वर्षसम्म बसेँ, त्यति वर्षसम्म क्याम्प सेक्रेटरी भनेको चाहिँ मेरो लागि चाहिँ अब हेड, एकदम ठुलो मान्छे। त्यसमा तपाईँ खुन्दाबारी क्याम्पमा क्याम्प सेक्रेटरीको काम गर्नुभयो। अनि पछिल्लो सन्दर्भमा पनि छोटो भन्नुभयो कि तपाईँ क्याम्पमै आएर स्कुल जोइन गर्नुभएको, कतिको उमेरमा भन्नुभयो? 18, 19 वर्ष, 19 वर्ष क्रस गरेर पिपीमा नाम लेखेर पढेर र क्याम्प सेक्रेटरीको रोलसम्म पनि पुग्नुभयो।
मैले त 19 वर्ष क्रस गरिसकेको थिएँ पिपीमा नाम लेख्दा।
र यो क्याम्प सेक्रेटरी रोलमा कसरी पुग्नुभयो र क्याम्प त्यो कसरी चल्थ्यो त्यसको बारेमा मलाई जान्नु मन छ। पहिले चाहिँ पढाइदेखि सुरु गरौँ होला, कसरी तपाईँले सुरु गर्नुभयो त्यो उमेरमा? कतिले त अब 19 वर्षदेखि त अब एडल्ट भए कहाँ पढ्ने भन्ने नि सोध्छ।
म नेपाल प्रवेश गर्नुभन्दा अगाडि फेरि एकपटक भुटान सरकारलाई निवेदन गर्न बाँकी नै छ। अस्तिको एपिसोडमा पनि मैले आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गर्नुपर्छ, उनीहरूले यो अपराध गरे भनेर भनिएको पनि छैन अहिलेसम्म, तर अझैसम्म 30 वर्षदेखि, 20 वर्षदेखि, 18 वर्षदेखि, 15 वर्षदेखि भुटानमा आस्थाका बन्दी बसेका छन्। उनीहरूलाई तत्काल भुटान सरकारले रिहा गर्नुपर्छ र उनीहरूका आमाबाहरू निर्दोष छन्, छोराछोरीहरूले चाहिँ देशको माटो गुमेको हो, तिमीहरू जन्मेको ठाउँ चाहिँ लुटिएको है भनिदिएपछि अथवा त्यो किसिमको चाहिँ नि सबै बुझाइ बुझिसकेपछि उनीहरू देश हेर्न गएका थिए। कति चाहिँ कहाँ जन्मिएछौँ हामी, किन चाहिँ हामीले हाम्रो देशमा बस्न नपाउने भनेर हेर्न जाँदाखेरि कति शिविरबाट गएर पक्राउ परेका छन्।
हजुर हजुर
होइन भने उनीहरूले यो अपराध गरेको हो भनेर अपराध अनुसारको सजाय घोषणा गर्नु पर्यो।
हजुर
अहिलेसम्म अपराध अनुसारको सजाय घोषणा गरिएको छैन। अनि अर्को सन् 1990को 88देखि 90को बिचको आन्दोलनमा प्रजातन्त्र माग्न विश्वले मागिरहेका बेला हाम्रा देशका नागरिकले हामीले प्रजातन्त्र माग्नु थोरै अपराध हो, प्रजातन्त्र मागेकै भरमा मानवाधिकारको बहाली आग्रह गरेकै भरमा झ्यापझ्यापी पक्रेर लगेर चाहिँ जेल हालेको अहिलेसम्म 3.5 दशकदेखि जेलमा छन्। भर्खरै 118औँ राष्ट्रिय दिवस मनाउँदै गर्दाखेरि कारागारमा 65 वर्षका सहबहादुर गुरुङको लास कारागारमा कैदी लास लडिरहेको थियो, यता सरकार चाहिँ राष्ट्रिय दिवस मनाइरहेको थियो। त्यति बेला सरकारलाई मैले प्रजातन्त्रका बारेमा मैले चाहिँ नि राइटकोमा आह्वान गर्नेहरू मान्छेलाई पक्रेर लगेर कारागारमा थुनेको थिएँ 3.5 दशकदेखि अथवा 30-33 वर्षदेखि।
हजुर
आज त्यो निरीह भएको मैले दोषी पनि ठहर गराएको छुइनँ अन्तर्राष्ट्रिय रूपमा, निर्दोष पनि भनेको छैन, त्यत्तिकै लगेर थुना हालेको छ। आज म यहाँ खुसियाली दिवस मनाउँदैछु, सहबहादुर गुरुङको लास चाहिँ जेलभित्र सडिरहेको छ भन्ने त्यति घैँटा घाम नलाग्नु भने कति दुःखको कुरा हो।
हजुर
बुद्धको देशमा अहिंसा परमो धर्म, धर्मो रक्षति रक्षति भएको देश अपनाएको देशले अन्तर्राष्ट्रिय जगतमा चाहिँ बुद्धको धर्म, अहिंसा परमो धर्मको अनुयायी अनि व्यवहारमा चाहिँ अहिलेसम्म दया उदारता नआउने, आउनु पर्दैन।
हजुर
त्यही भएर अहिले पनि म भन्दछु, अस्ति 118औँ खुसियाली दिवस मनाउँदै गर्दाखेरि त्यो दिन नसम्झे पनि आजका दिन सम्झेर पनि हामी विश्व उदार छौँ, हामी एकदमै सम्मान गर्छौँ। झुकेर तल नम्र भएर भनेको होइन, तर बुद्धको सन्देश, शिवको शिवपुरी देश भुटान, अहिलेको राजाले त शिवलाई बडा मजाले मान्नुहुन्छ, अहिले न पहिलेदेखि मान्नुहुन्थ्यो।
हजुर
सर्वधर्मको रक्षक भएर बसेको सरकारले ती कारागारमा बसेका कैदीबन्दीहरूको आत्मालाई बुझ्नुपर्छ। उनीहरूका मातापिताहरू देश विदेशमा रोइरहेका छन्, घर देशभित्र नै रोइरहेका छन्, बारीहरू खेतहरू बाँझा भएका छन्। त्यो जमिन कमाउने मान्छे कारागारमा थुनेकाले गर्दाखेरि उनीहरूलाई जेलमुक्त गराएर ससम्मान देशमा बस्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यो जतिको ठुलो महानता केही पनि हुँदैन, त्यो जतिको ठुलो उदारता केही पनि हुँदैन। विश्वमा आफ्नो छवि उच्च बनाएर हिँड्नु छ र हामीदेखि पनि ससम्मान पाउनु छ। हामी पनि विदेशमा सरकार निक्लिएको बेला चाहिँ गौरव गाउन पाउनको लागि त्यति गर्नुपर्छ। उनीहरूले उनीहरूलाई भएको अन्यायले तपाईँ सरकारले आत्माआलोचित भएर हुन्छ, कसरी हुन्छ, तेस्रो पक्षलाई खडा गरेर हुन्छ, त्यसको निराकरण गर्नुपर्छ। उचित न्याय दिएर र कारागारमा भएका बन्दीहरूलाई, आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गर्नुपर्छ। अब मैले भुटान सरकारलाई निवेदन भन्नुहोस्, आग्रह भन्नुहोस् अथवा भविष्यको लागि सुन्दर भुटानको कल्पनाको लागि भनौँ, होइन, यो निवेदन गरिसकेपछि अब तपाईँले मलाई नेपाल कहिले आउनुभयो र नेपालको शिविरमा आइसकेपछि शिक्षालाई कसरी सुरु गर्नुभयो भन्नुभएको थियो।
हजुर।
देश छोड्नुपर्ने विषम परिस्थितिको शिकार भएर मात्र देश छोडेको हो। देश छोडेर आउँदै गर्दाखेरि नेपाल आइपुग्दाखेरि 20 वर्षको लागेको थिएँ।
हजुर।
मैले तबसम्म स्कुल दाई माल्दाईले, माल्दाको नाम तुलाराम, अनि कान्छो भाइ मोती, अनि रवि भाइ, उनीहरूले पढ्दै गर्दा मलाई थाहा छ।
हजुर। हजुर।
मामा र ठुल्दाईले चाहिँ मैले थाहा पाउँदाखेरि भर्खर स्कुल छोड्नु भएको थियो। बाँकी स्कुल प्रवेश नगरेको चाहिँ अहिले मिनेसोटामा हुनुहुन्छ दिदी अनि म।
हजुर। ए
हामी परिवारमा अलि ठुलो परिवार, ठुल्दाईले पनि स्कुल पढ्न पाउनुभयो केही समय।
हजुर।
कान्छा मामा पनि हामी सँगै हुर्किनु भएको, कान्छा मामाले नै हामीलाई हिँड्न डुल्न सिकाएको, अनि कान्छा मामाले पनि पढ्नुभयो, अनि माल्दाईले पनि पढ्नुभयो, माल्दाईले राम्रै पढ्नुभएको हो। अनि पछाडि काइलो भाइले पनि पढेर राम्रै पढेको हो, कान्छो भाइले पनि राम्रै पढेको।
हजुर।
तर दिदी र म चाहिँ, म गोठालो जाने, अचेला काट्ने, आली लाउन जाने मा परेछु, दिदी रोपार जाने, डल्ला कुट्न जाने, त्यस्तै भाग्यमा परेछौँ के।
हजुर।
शिविरमा आएर खोदराबारी शिविरको B4 hut number 1 मा साना बा सानीमाहरूसँग बसेर त्यहाँ केही दिन बसेपछि जङ्गल थियो।
ए
हामी आइपुग्दाखेरि 14वटा भिट्टा मात्रै थियो, जङ्गल थियो। अनि स्कुल बनाउनुपर्छ भन्ने सल्लाह गरेर वरतिर अहिले बोरल छ, त्यहाँ फाँडेर चट्टी बोरा ओछ्याएर, कुनै रुखका पत्ताहरू ओछ्याएर, अनि त्यहाँ कुबिर पौडेल, छवि पौडेल हेड टिचर हुनुहुन्थ्यो, एक्टिङ हेड टिचर।
हजुर। हजुर।
अनि कुबिर पौडेल चाहिँ उसको भाइ, अनि उहाँलाई गएर चाहिँ के बुद्धि आयो, म स्कुल पढ्छु ल भनेको, 2 रुपियाँ लिएर आइज भन्नुभयो।
हजुर।
अनि 2 रुपियाँ किन भनेर सोद्धाखेरि चाहिँ पेन्सिल किन्नु पऱ्यो, खाता किन्नु पऱ्यो भन्नुभयो। अनि 2 रुपियाँ लिएर गएर, नेपाली 2 रुपियाँ लगेर चाहिँ, त्यो त केही लिएको होइन नि त, सामान्य हो नि, सायद पेन्सिल 4 आना नि पर्दैन थियो क्यार, 2 रुपियाँ मात्रै माग्नुभयो नि त।
हजुर।
2 रुपियाँ दिएर अनि 20 वर्षको उमेरमा नाम लेखेर मैले माथि एसआरए भन्ने थियो त्यहाँ 2 सम्म पढेँ।
हजुर।
अनि डिएमएस सर्यो, डिएमएसमा गएर 4 सम्म पढेँ। डिएमएसको 4 सकेपछि 5 चाहिँ अर्को त्यो माथिको एसआरए चाहिँ अलग अलि तल गयो सर नयाँ स्कुल भएर, त्यहाँ गएर क्लास 5 को त्यति बेला कमन आएको थियो, कमनसम्म चाहिँ पढेँ मैले क्लास 5 को।
हजुर। ए
त्यसरी चाहिँ दुःख गरेर पढेको हो। तर अब मलाई अहिले पनि कस्तो लाग्छ, सरहरूले मलाई यी साना नानीहरू, म 22-23 वर्षको भइसकेको थिएँ नि त होइन, 3-4 मा पढ्दाखेरि नानीहरू चाहिँ मेरा साथीहरू चाहिँ 7 वर्षका 8 वर्षका थिए कि।
हजुर।
अनि बर्खा बाढी आउँदाखेरि सरहरूले चाहिँ मलाई, भाइ उसलाई चाहिँ घरमा पुर्याइदेऊ होला, यो नानी चाहिँ सानी चाहिँ पुर्याइदेऊ होला भन्दाखेरि म नानी पुर्याउन जाँदाखेरि चाहिँ मेरो नानी हो नि उमेरले चाहिँ, तर मेरो त क्लासमेट साथी हो नि।
ए हजुर। ए हजुर।
अब उहाँ होली नालीमा पानीमा बग्छिन् भनेर पुर्याउन जाँदाखेरि धन्यवाद सर भन्थे मान्छेले। अब म विद्यार्थीलाई सर भन्दाखेरि त्यति बेला अब होइन भनौँ भने के भन्ने, ला म त सर भन्ने उमेरको रहेछु, अहिले पनि विद्यार्थी नै छु भन्थे, उल्टै लाज मानेर आउँथेँ होइन।
हजुर। हजुर।
कहिलेकाहीँ चाहिँ नजाउँ कि क्या हो स्कुल, मलाई नानीहरू पुर्याउनु जाँदा सर भन्छन्, म यो बुढो भएर किन पढ्नु जस्तो होइन, पढ्छु भने। अनि त्यो स्कुलको क्याप्टेन पनि थिएँ, पछाडि स्कुल कोअर्डिनेटर पनि थिएँ होइन।
हजुर। ए
अनि बिचैमा स्कुल छोडेर एएमसिसीको आन्दोलनमा पनि गएँ, 6-7 महिना लगभग जेल बसेर फर्केर आउँदा पनि मलाई चाहिँ डिबी अधिकारी हेडमास्टर हुनुहुन्थ्यो, उहाँले स्कुल पढ्न आइज भनेर पनि पढ्न लगाउनु भयो।
हजुर।
उहाँले त्यो गुण गर्नुभएको छ क्या मलाई। मेरा आफन्त साथीभाइहरूले, डियर सरहरू लगायत मेरो दाईहरूले पढ्नुपर्छ भनेर मलाई भन्नुभयो, म पढेँ। 5 को कमन एक्जाम गरेपछि चाहिँ घरमा अब माताजी पनि 2 वर्ष अगाडि परमपद हुनुभएको थियो, पिताजी मात्रै हुनुहुन्थ्यो। अनि कान्छो भाइ र काइलो भाइ स्कुल जाने, कान्छी बहिनी सानै थिइन् होइन।
हजुर।
त्यसो गर्दाखेरि अब ठुल्दाई ठुली भाउजू अलिकति अलग्गै भिट्टा थियो, बुबालाई साह्रो भयो भनेर अब बिहे गर्नुपर्छ भनेर बिहे गरियो।
हजुर।
बिहे गरेर त्यो मैले क्लास 5 को कमन एक्जाम दिँदाखेरि चाहिँ त्यही दिन चाहिँ हो लाग्छ मलाई, ठुली छोरीको अहिले टिका उसको चाहिँ न्वारन गरेको थियो। अनि त्यो नानीको न्वारन गरिसकेपछि चाहिँ आफूलाई त्यति बेला जिम्मेवारी बोध भयो कि अझै मैले पढिरहेँ भने एउटा नानी जन्मियो, भोलि अर्को 2 वर्ष पछाडि अर्को नानी जन्मेला, म चाहिँ पढिरहने, अनि नानी जन्माउने पनि उनी नै, अनि बुढा भएका बाउ पनि पकाइरहने, हुँदैन होला हौ भनेर स्कुल त्यसरी चाहिँ अब बाध्यताले परिस्थितिले छोडाएको स्कुल।
ए हजुर, एकदम एकदम मिठो कहानी छ, एकदम नौलो, त्यति सुन्नु सकिँदैन त्यो स्टोरी, किनभने एकदम भिन्न नौलो कहानी छ तपाईँको।
त्यो मेरो कहानी चाहिँ। हजुर। हजुर हजुर, भोगाई मानिसहरूलाई सुनाउनु पर्छ, भोगाई सुनाउनु पर्छ।
हजुर हजुर। त्यस पछाडि क्याम्प सेक्रेटरीसम्मको जर्नी कस्तो थियो त तपाईँको त्यो?
अब यो क्याम्प सेक्रेटरीसम्मको जोर्नी चाहिँ मलाई जनताले दिएको अथवा त्यति बेलाका मातापिताहरूले, विद्यार्थी साथीहरूले, सबै तह र तब्काका मान्छेले दिएको आशीर्वाद जस्तो लाग्छ।
हजुर।
मैले त्यो क्याम्प सेक्रेटरी गरुन्जेली कहीँबाट त्यस्तो अप्रिय विरोधहरू पनि आएन, कुनै किसिमको अप्रिय अरूतिर जघन्य जघन्य घटनाहरू घटे, त्यो घटना त्यतिको घटना पनि घटेन। छिटफुट त अब कतै कालगतिले मर्छ त जिब्रालाई दोष भने जस्तो होइन, त्यस्ता छिटफुट त जहीँ पनि हुन्छन्, तर जघन्य सहनै नसक्ने अरू कुनै पक्षलाई गुहार्नु पर्ने चाहिँ भएन।
हजुर।
तर समग्रमा चाहिँ आम तमाम खुदनाबारीवासी मेरा मातापिताहरूले, दाजुभाइहरूले, मेरा समकालीन साथीहरूले दिएको आशीर्वाद जस्तै लाग्छ अहिले पनि।
हजुर।
मलाई यति प्रशस्ति बाटो देखाइदिनु भयो। मैले जहाँ गएर बोल्छु त्यति बेला चाहिँ अब यो चाहिँ गलत बोलिस् भन्दा पनि रिस नउठ्ने भएँ। होइन, मैले सही बोलेको भन्ने हो भने त बिग्रिन्थ्यो नि, यो चाहिँ गलत भयो होला भन्दाखेरि हो नि साँच्ची भन्ने बुद्धि आयो।
हजुर हजुर।
त्यो बुद्धि आउनु भनेको जनताको आशीर्वाद हो नि, होइन?
हजुर।
त्यो आशीर्वादले गर्दै गर्दै गएँ। मैले पहिले चाहिँ के भयो भने म डिएमएसमा पढ्दा पढ्दैखेरि एक दिन किन म सिएमसी भन्थ्यौँ नि, सिएमसी गएको थिएँ, त्यहाँ प्रतिनिधि सेक्टर हेड चाहिँ नाम नलिउँ, एकजना एडिएमलाई चाहिँ गाली गरिरहनु भएको थियो।
हजुर। हजुर।
हामीलाई रिफिल पनि छैन, पेपर पनि एक ढिस्टा मात्रै, डट पेन पनि एउटा मात्रै, त्यही पनि 2 महिना मात्रै दिनुहुन्छ भनेर गाली गरिरहनु भएको थियो। अनि अब म चाहिँ युवा केटो, हेर साथीभाइ हो, म स्कुल क्याप्टन पनि थिएँ, स्कुल कोअर्डिनेटर पनि भएको थिएँ। त्यति बेलाखेरि म अलिकति स्कुल सिस्कुल बन्दहरू भए केही कारणहरूले भने अलिकति भाइ बहिनीहरू लिएर चाहिँ नि चौकीहरूतिर गएर, आरसी अफिसहरूतिर लिएर गएर यो स्कुल खुल्नुपर्छ, हेडमास्टर र कसको झगडा बेग्लै कुरा हो, विद्यार्थीले पढ्ने अधिकार हाम्रो अधिकार प्राप्त हुनुपर्छ भन्ने अलि त्यो खाले वर्गको थिएँ नि त।
ए हजुर।
त्यसले गर्दाखेरि म ठ्याक्क त्यो भावना भएको सिएमसीमा पुग्दाखेरि एडिएमलाई गाली गरिरहेछन्। अब त्यो हुने दिन नि मैले त्यही वर्ष चाहिँ स्कुल छोडेको रहेछ क्यार।
हजुर।
अनि यसरी नरिसाओ साथी हो, हुँदैन रिसाउनु, आगो यो कालो चेयरमा म बसेको हुन्छु भन्ने क्या मैले जिस्केर, आगो यो कालो चेयरमा म बसेको हुन्छु, तपाईँहरूलाई चित्त दुखेको मन दुखेको उहाँले दिनु भएन, म दिन्छु भनिराखेँ।
हजुर। हजुर।
अनि सबै हाँसो नि, मान्छे गलला हाँसो, हाँसेपछि पुनः फर्केर एडिएमलाई गाली पनि भएन, समाधान भयो नि। हँसाएँ मैले, एउटा पढ्दै गरेको विद्यार्थी आएर त्यसो भन्छ भने यसले के बुझेर बोलो भन्ने भयो, त्यतापट्टि दिमाग गयो, हाँसे मान्छे उसलाई गाली गर्न पनि छोडे।
हजुर।
अर्को वर्ष नभन्दै सेक्टरमा मैले स्कुल छोडिसकेको थियो, सेक्टरबाट उठेको पहिले गएर त्यही कालो चेयरमा बसेँ एडिएममा।
हजुर।
टिभी गुरुङ हेड टिचर हुनु, के अरे क्याम्प सेक्रेटरी हुनुभयो।
हजुर।
अब टिभी गुरुङ सरको र मेरो चाहिँ अब उहाँ त धेरै शिक्षित मान्छे, धेरै पढ्नु भएको, तर पनि अधिकांश केमिस्ट्री मिल्थ्यो।
हजुर।
उहाँ 1993मा क्याम्पमा आइपुग्दाखेरि उहाँले जे काम गर्नुहुन्थ्यो त्यही काम म पनि पछि पछि गर्दो रहेछु के। अनि भाइ म यहाँ फलानाको डकुमेन्ट म बटुल्दैछु, तिमी पनि बटुल्दैछौ भन्नुहुन्थ्यो के।
हजुर।
अब भुटानबाट आएका मान्छेहरूको एक एक प्रति कागजपत्र लिएर म पनि सेभ गरेर राखिदिन्थेँ कि भोलि पर्सि घरमा आगो लाग्ला, कहाँ के होला, बिग्रिन्छ भनेर त्यति बेलै बुद्धि आएको।
ए हजुर
अलिअलि राजनीति चेतना जागेर छ क्या र, त्यसै देश छोडिया होइन रहेछ कि।
हजुर हजुर
अनि सबैका डकुमेन्ट्सहरू म राखिदिन्थेँ।
हजुर।
अनि एकजना दुर्गादेवी दिदीले चाहिँ, पोखरेल दिदीले चाहिँ, अघि भर्खरै टिभी गुरुङ सर पनि आएर लानुभयो, तपाईँले नै माग्नुभयो, टिभी गुरुङ सरसँगै माग्नु न भन्नुभयो उहाँले के।
उम्,
अनि चाहिँ टिभी गुरुङ सर खोइ को हो भनेको उहाँ हुनुहुन्छ घर सिवानमा हो। अनि गएर सोधेको हो रहेछ।
उम्,
अनि उहाँ र मैले कलेक्सन गरेको डकुमेन्ट्स चाहिँ उहाँकोमा नभएको मैले दिने, उहाँकोमा भएको र म कहाँ नभएको मैले राख्ने।
उम्, उम्,
अनि पछिसम्म मैले त्यो गरेको थियो। अनि त्यो चेतना भएको मान्छे पछाडि गएर ठ्याक्क चाहिँ एडमिनलाई त्यो भनेपछि, त्यो समस्या समाधान गरेपछि अर्को वर्ष चाहिँ अब स्कुल छोडिया थियो, सेक्टरबाट उठेर गएको त्यही च्याम्बरमा परेँ।
अँ, अँ, हजुर।
अब मलाई कति सजिलो भयो भने नि, अब त पोल खोल्दा भयो नि, साह्रै सजिलो थियो।
उम्, उम्,
डिएमएस स्कुलमा, एसआरए स्कुलमा क्यारितासले दिएको पेपर कति हो कति उब्रिन्थ्यो क्या। मलाई त थाहा थियो नि त, म त्यो स्कुलमा पढेको हो नि त।
उम्, हजुर
ठुलो भएर म विद्यार्थी हुँदा पनि क्लासमा विद्यार्थी पढाउन पनि जान्थेँ नि त, मलाई त थाहा थियो।
हजुर।
अब म यो कालो चेयरमा परेँ, पोहोर चाहिँ एकजना एडिएमले गाली खाएको सुनिएको छु, अब गाली नखाने काम गर्छु भनेर डिएमएसमा गएर जति डट पेन उब्रिन्छ त, रिफिल जति उब्रिन्छ त, कति हो कति छ के फलाना ठाउँमा, अनि त्यो ढिस्टा ढिस्टा पेपर छ, मलाई दिनु नि दुई चार ढिस्टा।
उम्, उम्,
अब हेर्नु तपाईँहरूको विद्यार्थी म एडिएम भएँ भनेपछि साँच्चै उनीहरूलाई नै खुसी भयो होइन।
उम्, उम्,
स्कुलमा पनि राम्रो गरेको, अनि उहाँ पनि जाँदाखेरि राम्रै चाहन्छ नि त मान्छेले, केही नराम्रोले नराम्रो चाहन्छ तर अधिकांशले त राम्रै चाहन्छ।
हजुर उम्,
उहाँहरूले अनि मलाई एउटा महिनाको म आफू स्टेसनरी अर्डर गर्थेँ जति सिएमसीमा आउने, अनि त्यो अर्डर गरेको लगभग त्यति जति चाहिँ डिएमएसमा गएर ल्याउँथेँ।
हजुर
अनि अस्तिको पोहोरको सरले एक डिस्टा दिएको ठाउँमा म 3 डिस्टा दिन्थेँ, आहा कति खुसी है।
हजुर।
अनि एउटा रिफिल दिएको ठाउँमा म 3टा दिन्थेँ, अनि एउटा डट पेन दिएको ठाउँमा म 2टा दिन्थेँ।
उम्,
अनि बिचमा भाँच्यो र हरायो भने आउनु ल भन्थेँ, थियो नि त जति एक्स्ट्रा।
उम्, उम्, हजुर।
अनि त्यसो गर्ने। अब अर्को महिनालाई कहाँ जाने, एसआरए जाने, एसआरए भने गएर माग्दाखेरि मजाले दिनुहुन्थ्यो, किनभने एडिएम राम्रो भयो, एडिएम चाहिँ हामीले भने जस्तो भयो भन्थ्यो नि त मान्छेले।
उम्, उम्,
अब हिजो हाम्रो प्रोडक्ट हो नि त यो डिएमएस र एसआरएले पढाएको हो, त्यसको नाम सुवास चल्दाखेरि त उहाँहरू खुसी हुनुभयो नि त, भएन।
हजुर। खुसी एकदम। हजुर।
अनि त्यसरी मलाई महिनै पछि लिन नजाँदा नै बोलाएर दिनुहुन्थ्यो।
अँ,
अनि चाहिँ मैले प्रशस्ति पेपर बाँडिदिएँ, प्रशस्ति रिफिल बाँडिदिएँ। अहिले सुनिरहनुहुन्छ नि, अब यो पछाडि उहाँहरूले सुन्नुहुन्छ, मैले गफ दिएको होइन, होइन, उहाँहरूले खुसी भएर सुन्नुहुन्छ।
हजुर। अँ, हजुर
अनि त्यसरी बाँडेपछि लगभग एक वर्ष एडिएम गरेँ, अर्को वर्ष फेरि त्यहाँबाट एडिएमबाट सोसियल इन्चार्ज बनाएँ।
हजुर।
सोसियल इन्चार्ज गर्दाखेरि चाहिँ त्यहाँको जस्तो एलडब्लुएफको स्टाफसँग अब अस्ति एडिएम गर्दा नि तपाईँहरूसँग सम्बन्ध राम्रो थियो, अब यो सोसियल इन्चार्ज गर्दाखेरि चाहिँ मलाई केही कोटा दिनुपर्छ, त्यसो गर्दाखेरि म तपाईँहरूसँग जनताले गर्ने विरोधको पनि समाधान खोज्छु र जनताको आवश्यकताको पनि आपूर्ति गरिदिन्छु। के गर्ने भने चाहिँ के दिनु भने जुन जुन अत्यन्तै भर्नरेबल परिवार छन् नि, श्रीमान पनि छैनन्, नानीहरू पनि साना साना छन्, भल्ट्याङ भुल्टुङ, आमा पनि अपाङ्गहरू होलान्, तिनीहरूको घर सबै म छानबिन गर्छु, खोज्छु सेक्टर सेक्टरमा गएर।
उम्, उम्, हजुर।
अनि त्यो कति छ त्यो अनुसारको चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ अपुग होइन पूर्ण पुग्ने गरी दिनुहोस्, किनभने कहिलेकाहीँ ल्याप्स हुन्छ, कहिलेकाहीँ फ्याँक्नुहुन्छ, त्यो सदुपयोग गरेको राम्रो नि भने चाहिँ थुप्रै घर निक्ले नि त, 124 घर निक्ले।
उम्, हजुर
ती 124 घरलाई त्यो आमाहरूलाई, कोही बाबाहरू पनि त अब श्रीमती नभएका लालाबाला भएका हुन्छन् नि त होइन, त्यस्ताहरूका घरलाई भोलिन्टियर लगाएर घर पनि बनाइदिने, बाँस पनि फ्री दिने, छानु पनि प्लास्टिक होइन त्यो खर होइन, त्यसरी उपलब्ध गराइदिएपछि त मान्छे त आफै खुसी भयो नि।
हजुर। हजुर। उम्,
अनि वर्षौँदेखि उसले उपचार नपाएको, उसले केही नपाएको मान्छेले चाहिँ सबै कुरा पायो भनेदेखि त जनतामा त हल्ला त चलिगयो नि।
हजुर।
अनि अर्को वर्ष सोसियल इन्चार्ज पनि राम्रै भएछ।
अँ, हजुर
त्यो रिजल्ट चाहिँ कहिले आयो भन्दाखेरि जब म सोसियल इन्चार्जबाट चाहिँ सचेतक भएँ। सचेतक भनेको चाहिँ फोकल पोइन्ट।
हजुर।
2005 भन्दा अगाडि चाहिँ सचेतक अथवा फोकल पोइन्टको चाहिँ व्यवस्था ल्याएकै थिएन युएनएचसिआरले, तर 2005देखि चाहिँ फोकल पोइन्ट पनि ल्यायो क्याम्पमा के।
हजुर।
त्यो ट्राफिकिङ अनि अरू यौनजन्य गतिविधिहरू क्याम्पमा अलिकति फ्रस्ट्रेसनले बढ्दै गएपछि चाहिँ बढिहाल्छ नि होइन, स्वाभाविक हो। क्याम्पका छोरीचेली चाहिँ बाहिर जाने, बाहिरका केटाभित्र आउने त्यो गतिविधि बढे चाहिँ अब उनीहरूको चाहिँ नि कन्फिडेन्सियल, उनीहरूको चाहिँ नि जुन हुन्छ नि गोपनीयता भङ्ग नहुने गरी सोधखोज गरेर अनुसन्धान गरेर के कारणले यसो भयो भन्नका लागि त क्याम्प सेक्रेटरीले गर्ने कुरा होइन नि, एडिएमले गर्ने कुरा होइन नि।
हजुर।
अनि महिलाको लागि महिला, पुरुषको लागि पुरुष फोकल पोइन्ट, एकजना महिला फोकल पोइन्ट, अर्को पुरुष फोकल पोइन्ट भएर चाहिँ आउँदाखेरि पहिलो फोकल पोइन्ट सायद युएनएचसिआरले ल्याएको पोलिसीको म एकजना पनि यो खुदनाबारी चाहिँ।
ओके। ए हजुर।
अनि त्यो फोकल पोइन्ट लाग्छ मलाई 18 महिना कति गरेँ होला जस्तो लाग्छ, नभए नि 12 महिना एउटा टर्म चाहिँ कम्प्लिट गरेँ।
हजुर।
त्यसले के रिजल्ट दियो, अर्को चुनावमा चाहिँ भानु ढुङ्गाना डिपुटी क्याम्प सेक्रेटरीमा लड्छ भन्ने दिएछ के।
हजुर।
अनि अब चुनाव आउन आउन खोज्दाखेरि क्याम्प सेक्रेटरी, क्याम्प सेक्रेटरी, भानु ढुङ्गाना क्याम्प सेक्रेटरी भन्न थाले।
हजुर।
आहा, आशीर्वाद आउन थाल्यो यार, आशीर्वाद निकै आयो नि त। अब लड्दा हुने रहेछ भने ऊर्जा हो नि त।
हजुर।
तमाम ती समकालीन साथीभाइको, आमाहरूको, दिदीहरूको, दाजुहरूको, अग्रजहरूको, सबै खालेको टिचरहरूको, हेल्थ युनिटमा काम गर्नेहरूले चाहिँ क्याम्प सेक्रेटरी भानु ढुङ्गाना भन्छन् भने एकैचोटि क्याम्प सेक्रेटरी किन गर्ने, डिपुटीमा जान्छु नि भने।
हजुर।
डिपुटीमा गएर लड्दाखेरि राम्ररी आयो, डिपुटी भयो। 18 महिना डिपुटी गरिसकेपछि त्यो 18 महिनाले यति राम्रो गर्यो, सबै तमाम मान्छेहरूको थप आशीर्वाद र ऊर्जा मिलिरह्यो। मैले त केही गरेको होइन भन्छु।
हजुर।
तिनै मातापिताहरूले, तिनै दाजुभाइहरूले, दिदीबहिनीहरूले, समकालीन साथीहरूले नै मलाई फेरि क्याम्प सेक्रेटरी बन्ने ऊर्जा दिनुभयो। त्यो ऊर्जा दिएपछि मैले क्याम्प सेक्रेटरी गरेँ। क्याम्प सेक्रेटरी 25 महिना गरेँ।
हजुर।
यदि रिसेटलमेन्टको प्रोसेसमा नजानु थियो भने अर्को वर्षको पनि क्याम्प सेक्रेटरी आउने थियो।
हजुर। हजुर।
अहिले मैले यहाँ बसेर गफ दिएको होइन, सुन्ने श्रोताहरू अहिले जीवित छन्। मलाई जति बेला चाहिँ आशीर्वाद दिनेहरू मेरा समकालीन साथीहरू, मेरा भाइ बहिनीहरू अथवा तमाम मान्छेहरू चाहिँ जसले चाहिँ मलाई क्याम्प सेक्रेटरी बनाउनु भयो, एडिएमदेखि लिएर गएर एडिएम चाहिँ मैले मेरा वचनले गरेँ। अर्को वर्षमा कालो चेयरमा म आउँछु, नडराउनुहोस् है भन्ने वचन दिएँ।
बस्यो। हजुर।
त्यो चाहिँ मेरो आफ्नो बुद्धिमत्ताले अथवा खुस्केको बोलीले नै जिम्मेवारी आइलाग्यो। तर त्यहाँदेखि यता त मातापिताहरूको आशीर्वाद हो नि, समकालीन विद्यार्थी साथीहरूको, टिचरहरूको, शिक्षक शिक्षिकाहरूको, सबैको, हेल्थ युनिटमा काम गर्नेहरूको आशीर्वादले 9 वर्ष 21 दिन जनसेवा गर्न पाइयो।
हजुर।
कुनै दिन पनि चेयर छोडेर निक्ली भनिएन, कुनै दिन पनि अम्लो ठडियाएर तैँले यो गल्ती गरिस् भनिएन। ताकि आफूले जुन जिम्मेवारी पाइसकेपछि पाएँ भनेर मक्ख हुनु हुँदैन, गजक्क पर्नु हुँदैन, आशीर्वाद लिन गइरहनुपर्छ। मैले कहाँनिर गल्ती गरेँ भन्नुपर्छ, होइन? कहिलेकाहीँ चाहिँ आफू मन्तव्य दिँदै जाँदाखेरि साथीलाई एम I right भन्न सक्नु पऱ्यो नि, तब पो you're right भन्छ कि मिस्टेक गरिस् भन्छ, होइन?
पर्यो, हजुर। हजुर।
मिस्टेक गरिस् भन्यो भने मैले सम्झेर सुधार्नु पऱ्यो नि। मानिसमा के हुनुपर्छ भने स्वच्छ विचार हुनुपर्छ। यति भन्छु र यहाँ लडाउँछु, यसरी फुरुक्क बनाउँछु र त्यहाँ पल्टाउँछु भन्ने भावना चाहिँ कसैले कसैलाई बोक्नु हुँदैन।
हजुर।
भावना स्वच्छ हुनुपर्छ, पवित्र भावना हुनुपर्छ। किनभने सबैका मनमा त देवता छन् नि, सबैका मनमा त ईश्वर छन् नि, होइन?
हजुर। हजुर।
अनि तपाईँलाई चाहिँ मैले केही कुरा भनेर फुरुक्क बनाएँ अनि भरे चाहिँ त्यहाँनिर चाहिँ लडाउँछु भन्ने कल्पना गरेँ त मै लड्ने हो नि।
हो, हजुर।
जसले मलाई त्यो जिम्मेवारी दिनुभयो, त्यो जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने मौका दिनुभयो, साथ दिनुभयो, सहयोग दिनुभयो, म तपाईँहरूसँग एकदमै आभारी छु, धन्य छु। दिनमा एकपटक उहाँहरूलाई नै सम्झिन्छु, म तपाईँहरूलाई नै सम्झिन्छु, होइन?
हजुर।
हुन त 2009मा अथवा 10मा हो, चरीकोटमा भवितव्य आइलाग्यो भनेर युएनएचसिआर र युएनडब्लुएफपीले 7वटा शिविरको महिनामा 2 पटक पाउने रासन कटाएर 2 महिनाको लागि चाहिँ एकपटक मात्रै दिने निर्णय गरियो। सबै साथीहरूले त्यो स्वीकार गर्नुभयो, मैले स्वीकार गरिनँ, मानिनँ मैले।
हजुर।
कोही कोही बेला यस्तो बुद्धि लगाउनुपर्छ कि तमाम जमातका बिचमा चाहिँ बोली चुक्छ भने आफू ब्याक सर्नुपर्छ के। त्यो दिन म गइनँ, मेरो अन्तै काम थियो, किनभने त्यो निर्णय नै लिनु हुने थिएन नि त, जनता घाती थियो नि त निर्णय। तर कसै गएर निर्णय ओके गरियो, तर साइन गर्ने अधिकार थिएन।
नगरे चाहिँ भोलिपल्ट अरू 6 जना साथीहरूले आफूले बोलेको कुरा, साइन गरेको कुरा त बिहोर्नु पर्यो, तर मैले त्यो कुरालाई चाहिँ मानिनँ।
हजुर।
नमानेपछि काठमाडौँबाट कन्ट्री रिप्रेजेन्टेटिभ स्टेफेन ज्याकमेट आएर उसले सिधै तैँले अधिकार छैन खोज्ने, I will kick out the India भनेको थियो मलाई। म मिडियाबाट बोल्दैछु, अहिले म मिडियाबाट बोल्दैछु। तैँले यसरी 6वटा शिविरले स्वीकार गरेको जुन सहुलियत कटौती चाहिँ ओके गर्ने, तैँले चाहिँ नगर्ने, तेरो अधिकार छैन, म मेची पुल कटाइदिन्छु भनेको थियो मलाई। मैले त्यति बेला जवाफ के दिएको थियो, मलाई इङ्ग्लिस आउँदैन थियो तर इन्टरप्रेटर थियो। मैले जवाफ दिएको, अहिले म मिडिया बोल्दैछु, मलाई थाहा छ होइन, यो मिडिया विश्वव्यापी जान्छ।
हजुर।
मैले जवाफ दिएको थिएँ के थियो, मलाई मेची पुल कटाएर के गर्ने र, खुद्रेबारीमा 13,500 जनता छन् भनेको थियो, मैले जवाफ दिएको।
हजुर।
अनि मलाई नेपाल सरकार र युएनएचसिआरले जनता र सरकार संस्थाका बिचको पुलको काम गर्न बनाएको, मेरा रहरले आएको होइन, म आफू एक्सेप्ट गर्दिनँ, यो कुरा गर्दिनँ भन्दाखेरि तैँले धेरै बोल्ने ठाउँ छैन भनेर मलाई अहिले पनि मसँग गएका 9 जना साथीहरू छन्, जसमध्येमा एकजनाको नामै लिन सक्छु, धनपति नेउपाने B4 sector head, उहाँले चाहिँ भानुजी छोडिदिनुहोस् भन्नुभएको। यो मैले तपाईँसँग भएको कुरा उहाँले सुन्नुहुन्छ, अब यसरी जिद्दी नगर्नुहोस्, छोडिदिनुहोस् भन्नुभएको थियो।
हजुर।
के कारणले भन्दाखेरि मलाई सिडिओले पुलिस लगाएको। शरणार्थीको यसरी धेरै बोलेर जिद्दी गर्ने अधिकार छैन, छैन अधिकार। तपाईँले त्यति बेला मलाई नाम नभनेर ढुङ्गाना भनेको थियो, ढुङ्गाना यस्तो कुरा गर्न मिल्दैन।
हजुर।
त्यसरी युएनडब्लुएफपीको अभियोलालाई एकजना लेडी र त्यो लोजिस्टिक समथिङ उप्रेती सरलाई, उहाँको नाम अहिले ठ्याक्कै चाहिँ बिर्सेँ, उहाँलाई यो समस्याको समाधान क्याम्पमा लगेर गर्नु भनेर फेरि सिडिओले भनिदिनु भयो।
हजुर।
अनि क्याम्पमा लगेर मैले त्यो रासन लिँदिनँ, ए मैले लिनुपर्छ, यो कटौती लिँदिनँ म, यो चाहिँ मेरो अधिकारको कुरा हो, किनभने मलाई तपाईँहरूले पहिले जानकारी गराउनु भएको छैन।
हजुर।
चरीकोटमा झाडा पखालाले सर्वस्व भन्नुभयो, चरीकोटमा झाडा पखाला लागेकै छैन भन्ने प्रुफ दिएँ भने, अनि रिफ्युजीका लागि, भुटानी शरणार्थीका लागि आएको चरीकोटको भवितव्यको लागि कसरी जान्छ, कहाँ मिटिन भयो, किन हामीलाई चाहिँ यसरी ढाँट्दै हुनुहुन्छ भनेपछि अनि त्यो दुई खेपको कटाउने भनेको थियो, एक खेपको चाहिँ लडाइँ गर्दा गर्दै काट्यो, अरूतिरका साथीहरूले दुई खेपको गुमाउनु पर्यो, हाम्रो चाहिँ एक खेपको गुमो, अर्को खेपको गुम्नै नदिएर ल्याएको।
ओ। ओ।
त्यति गरेर अगाडि बढेर आइयो। यो सबै आशीर्वाद फेरि पनि भन्छु भानु ढुङ्गानाको केही होइन, मातापिताहरूको, दाजुभाइहरूको, समकालीन साथीहरूको त्यो आशीर्वादले गरेको कर्म हो।
हजुर। एकदमै इन्सपायरिङ स्टोरी छ तपाईँको। मैले खुद्नाबारी क्याम्पकै धेरै मान्छेसँग पनि गफ गर्दाखेरि त्यो पडकास्ट हेरेर धेरैले वाह, उहाँले गर्नुभएको समाजसेवा, सोसल वर्क एकदम लाइक एभ्रिबडी नोस है।
हजुर
अनि उहाँ पनि अब सोसल वर्कमै काम गरिरहेको छ क्यानाडामा आएर, अनि धेरैले इक्जाम्पल होइन दिएको छ तपाईँको बारेमा, त्यसको पनि बारेमा जान्नु थियो, एकदम खुसी लागेको थियो सुन्दाखेरि एकदम।
हजुर, निस्वार्थ रूपमा समाजसेवा गर्नुपर्छ।
हजुर।
मैले समाजलाई सेवा गरे बापत केही पाउँछु कि, नमस्कार पो पाउँछु कि, कोसेली पो पाउँछु कि भनेर आश गर्नु हुँदैन। फलेका वृक्षले के पाउँछ देख्नु भएको छ नि, कहिलेकाहीँ झट्टारो पाउँछ यार।
हजुर।
आङभरि फलेको सबै टिपेर लान्छन्, अनि माथि रहेको एउटा दानो छ भने झट्टारो हानेर त्यो डाक्लालाई चाहिँ चोट पुर्याएर फल झारेर खान्छन्, अनि पनि अर्को वर्ष फल्छ नि।
हजुर।
त्यो भावना हुनुपर्छ। नदीमा कति धेरै मैला हालिदिन्छन् है मानिसले, तर 1-2 घन्टा पछाडि त नदी सङ्लिदिनुपर्छ नि, प्यासीहरू आउँछन् नि त टाढाबाट।
हजुर।
रिस स्वाभाविक हो, कसैले केही भनिहाल्यो भने मन दुख्छ, त्यो रिस उठेको होइन, मन दुखेको हो के, त्यति बेला हुन्छ। तर एकछिन पछाडि चाहिँ फेरि सहयोग गर्नुपर्छ पर्छ। मैले पनि यहाँ आएर पनि नेपालमा भवितव्य लाग्यो त्यो भूकम्प होइन, 72को हो, 2072को भूकम्प हो नि मलाई लाग्छ, 72को, 2072 नेपालीको।
हजुर। हजुर, नेपालीमा चाहिँ मलाई थाहा भएन। हजुर।
त्यसमा चाहिँ भूकम्प हुँदाखेरि मैले नि यहाँ पहिले आर्थिक कलेक्सन गरेर पठाउने कामसम्म गरियो।
हजुर।
त्यति बेला आए अलिअलि के के जाति आए, बिचराहरूले बुझेनन् होला, बुझे होला, अथवा उहाँहरूले कहिलेकाहीँ चाहिँ नि अब क्याम्पको अभावबाट बस्तीमा निक्लिँदा बा कसै साथीबाट थप्पड खानुभएको थियो होइन, कोनि के का कथाहरू के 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 छन् नि त, ती दुखेका पुराना घाउ किन कोट्याउने होइन।
हजुर। छ, हजुर।
के जाति चाहिँ कोट्यायो भने गनाउँछ भन्छ, अभाव थियो होला उहाँहरूलाई पनि होइन, थियो नि।
हजुर। हजुर। थियो।
अहिले पनि यो मन मस्तिष्कमा के आउँछ, शिविरमा बस्दाखेरि आफू पानी पर्दाखेरि चुहुने छाप्रा बसिया छ, साँझ परेपछि अभावले हो नि ढोका दाउरा बोकेर दाउरा राख्ने दिदी भनेको आवाजहरू अहिले आउँछ नि होइन।
हजुर, हजुर। हजुर।
उहाँहरू पनि त अब नानीहरू घर आएको थियो होला, उहाँहरूका पनि घर भोलिपल्ट हेर्न जाँदाखेरि बस्तीमा हाम्रा जस्ता जस्तै हुन्थ्यो नि कतिवटा त, सबै धनी थिएनन्।
हजुर।
अनि कसले कसलाई गाली गर्नु र, यो विशाल संसारमा एउटै दिमागको कोही हुँदैन। अनि बरु दिमागलाई शान्त बनाउनुपर्छ, गाली खाइयो भने बिर्सिनुपर्छ
हजुर।
होइन।
हजुर। त्यस पछाडि मैले आज मात्रै जाने तपाईँको लेखन स्टोरीबाट तपाईँ लेख्नुभएको, तपाईँ यो कला संस्कृतिलाई जहिले अगाडि बढाउने भन्नुहुन्छ होइन, एकदम हामीलाई नि प्रोत्साहित गर्नुहुन्छ तपाईँले। तर साहित्यमा तपाईँले लेख्नुभएको कविताहरूको बारेमा पनि हल्का जान्नु मन छ। त्यति लेट पढ्नुभयो र समाजसेवामा यति टाइम बिताउनु भयो, कहिलेदेखि चाहिँ सुरु गर्नुभयो लेख्नुको लागि?
सर्वप्रथम त तपाईँलाई म यो मेरो 2017मा प्रकाशन भएको क्यानाडा आइकन नभएसम्म डिट्रोइट, यो नभएसम्म डिट्रोइट भन्ने यो गद्य कविता सङ्ग्रह अहिले आएर त मैले कविता लेखेँ भन्ने लाग्दैन, तर कविता लेख्ने मार्ग चाहिँ पाएँ भन्ने लाग्छ।
हजुर। हजुर। हजुर।
जब जब धेरै पढ्दा, अलिअलि पढ्दै पढ्दै गएपछि एउटा लेखो त्यो भए जस्तो लाग्दैन। सुरुमा चाहिँ एउटा किताब चाहिँ निकालिहालौँ जस्तो लाग्छ जसलाई पनि, तर पनि त्योदेखि चाहिँ अनि बिस्तारै त्यही आफ्नै किताब पढेर खारिने कुरा हो होइन।
हजुर।
यो नभएसम्म डिट्रोइट चाहिँ किन राखियो शीर्षक भने मनमा कुरा खेलिरहेका थिएँ कि म सामाजिक सञ्जालमा कविताहरू लेख्दै देशको माया, शिविरको माया, गाउँ बस्तीको माया होइन पोस्ट गर्ने गर्थेँ।
हजुर। हजुर। ए हजुर।
अनि अहिले bhutaneseliterature.com का प्रधान सम्पादक शिवलाल दाहाल, उहाँ चाहिँ लेखक पनि हो, कवि पनि हो, विश्लेषक पनि हो, अन्वेषक पनि हो। उहाँ चाहिँ एकदम साँच्चै भन्दाखेरि आत्माबाट भन्दाखेरि प्रखर व्यक्तित्व हुनुहुन्छ होइन।
हजुर।
उहाँले चाहिँ मलाई फेसबुकमा लेख्नुभयो कि भानुजी तपाईँका केही कविताहरू म पढ्छु, तपाईँले एउटा किताब निकालेको राम्रो भनेर मलाई मनोबल दिनुभयो। उहाँहरूको त्यो शब्द टिपे के मलाई, तपाईँका केही कविताहरू पढ्छु भने चाहिँ कविता भएछ नि त, त्यतिका विद्वानले त्यतिका लेखकले तपाईँका केही कविताहरू पढ्छु भने त कविता भएछ र कविता नाम दियो नि त होइन।
हजुर। भयो। हजुर।
हो ठ्याक्कै हुने रहेछ भनेर अनि यो 2017मा पहिलोपटक उहाँकै सहयोग, विशेष गरी शिवलाल दाहाल सरकै एकदमै नाताल त भाइ हो, उहाँ भाइ हुनुहुन्छ, तर पनि अब उहाँको जिम्मेवारी, उहाँको बौद्धिकता, उहाँको एजुकेसन सबैलाई हेर्दाखेरि उहाँ मेरो दाई बराबर बौद्धिक रूपमा उहाँ सर नै भन्नुपर्छ होइन।
हजुर। हजुर।
उहाँको सहयोगमा मैले यहाँलाई अहिले पढ्नु होला, पुरस्कार दिएँ है त।
Thank you very much. हजुर, एकदम एकदम एकदम।
अब अघि हजुरले सोध्नु भएको चाहिँ यो चाहिँ मैले देश छोडेर निस्किसकेपछि, निर्वासनको जीवन 17 वर्ष शरणार्थी शिविर छोडेर निस्किसकेपछि हामीसँग के रह्यो? हामीसँग त देश पनि टाढा भयो, आश्रय लिएको नेपाल पुर्खाको भूमि पनि टाढै भयो, बास बस्न आएका थियौँ, उठी बास भएर त्यहाँबाटै हिँड्नु पर्यो।
हजुर। भयो, हजुर।
अनि हामीसँग चाहिँ के रहेछ भने बाल्यकालमा आमाले सिलोक भनेर सुनाएका नेपाली भाषाका मिठा मिठा सिलोक रहेछन्। मामाले अहिले पनि भन्छु अन्याय हुँदैन, कुटी कुटी पढाएको। अहिले पनि म मामालाई भन्छु तपाईँले 15-20वटा कालीझारका सिर्कना भेला पारेर जतिवटा अक्षर जान्दिनँ थिएँ त्यतिवटाले कुट्नुहुन्थ्यो, यतिको भएँ मामा भनेर मैले एकचोटि किताब पनि दिइरहेको छु होइन।
हजुर।
अनि त्यो शब्द, त्यो शिक्षा, त्यो सभ्यता त दिमागले लिएरै आयो नि होइन।
हजुर।
एकपटक भुटान सरकारलाई क्यारितासबाट चाहिँ फादर भर्कीले हो या फादर अमलराजले हो मैले बिर्सेँ, हामीले 7वटा शिविरले राम्रो प्रगति गरेका दिन चाहिँ म्यासेज पठाइदियो कि देशबाट त जनता खेदिस्, तर जनताको दिमाग चाहिँ लुट्न सकिनछस्, त्यही दिमागसँगै आएछन् र यति विकास गरे भनेर सन्देश पठाएको थियो के।
हजुर।
अब राजाले पाउने नपाउने आफ्नो ठाउँमा छ, तर शिविरमा चाहिँ फैलिएको थियो। त्यस्तै यो आदिकवि भानुभक्तको कालदेखि रामायणबाट विकसित हुँदै आएको खस भाषा अथवा देवनागरिक लिपि नेपाली है।
हजुर।
शब्द आमाले दिनुभयो, अक्षर चिनाउने मामाले गर्नुभयो, समाजले ऊर्जा दियो, त्यो गाउँले त्यो बस्तीले नै मलाई पढ्ने बनाइदियो भने मैले अब के लिएर आएँ, सँगै चाहिँ भुटानबाट नेपाल आउँदा पनि लिएरै आएछु र त्यहाँ बढाएँ, त्यहाँ बढाएको त्यहाँ पाएको आशीर्वाद चाहिँ मैले क्यानाडामा लिएर आएँ नि। अब मैले के गर्नुपर्छ, जहाँ चाहिँ शैक्षिक हिसाबले मेरा अग्रजले पनि मेरा साथीभाइहरूले पनि दिएको हौसलाले मैले एउटा किताब निकालेँ।
हजुर।
2017मा निकालेको किताब अहिलेसम्म मेरो छोराछोरी जस्तो हो नि, अथवा फुलबारीको फुल हो नि, होइन, फुलबारीको फुल हो नि, यो सजाएर राखेको छु।
हजुर। हजुर। हजुर।
अब यो किन लेखेँ भन्दा चाहिँ मेरो भाषा प्राणभन्दा प्यारो छ। एकातिर देश प्यारो छ भने अर्को भाषा प्यारो छ। तसमा पनि मातापिताको आशीर्वाद छ नि त, यहाँ मामाको सहित आशीर्वाद जोडिएको छ नि, होइन?
हजुर।
त्यो जोडिएर आएको कुरा एउटा किताब जन्माइसकेपछि देशभित्रको माटोको कुरा लिएर आयो, शिविरमा रहँदाखेरिको जीवनको कुरा लिएर आयो, अनि शिविरको जीवन छोडेर पश्चिमा मुलुकतिर चिसो बरफिला पहाडहरू नाङ्दै नाङ्दै हावाजहाजबाट कुन दूर देशमा पुगेर कहाँ चाहिँ गएर यो पोको अथवा यो शरीर बिसाउनु पर्ने हो नि भन्ने त्यो कल्पनाको संसार लिएर आयो, आएन?
हजुर।
यी सबै कुरा लिएर आयो नि। एउटा चिल एक ठाउँबाट उडेर अर्को ठाउँ जाँदाखेरि गन्तव्यमा पुग्छ कि पुग्दैन जस्तो हुन्छ नि होला नि।
हजुर।
हामी पनि त्यही भएका हौँ नि। पहिले आएर देखेको क्यानाडा हो र पहिले आएर देखेको अमेरिका होइन नि। कस्तो तरिकाले उठेर हिँडेको है उहाँबाट।
हजुर।
बा त समुद्रमा खसिन्थ्यो, बा चाहिँ एउटा तोकिएको देशमै पसिन्थ्यो, थाहा थिएन।
थिएन। हजुर।
तर सबै कुरा त्यस्तो भयभीत जिन्दगी लिएर आउँदा पनि आफूले पढेको भाषा, आफूले पढेको शिक्षा कति राम्रो गर्यो हेर्नुहोस्। यो निकालिसकेपछि म तपाईँलाई यो देखाउँछु। साहित्य परिषद भुटान अथवा भाषा परिषद भुटान भनेको चाहिँ निर्वासन, जब भुटानबाट लखेटिन थालेपछि सँगै भाषा आयो। त्यो भाषाको बीजारोपण सन् 1993 को मार्च 17 तारिक भाषा परिषद भुटान भन्ने संस्था स्थापना भयो, जहाँ कि शिक्षाका क्षेत्रमा पछाडिएका वर्गलाई स्कुलमा गएर पढ्न नपाएका प्रौढ भएका अथवा बुढापाका हुन लागेकाहरू, नौजवान भएकाहरूलाई पनि पढ्ने इच्छा शक्ति छ भने उनीहरूलाई साहित्य पढाउनुपर्छ, नेपाली अक्षर चिनाउनुपर्छ भन्ने उद्देश्य राखेर अहिले पनि वर्तमान साहित्य परिषद भुटानका अध्यक्ष गङ्गाराम लामिटारे, उहाँ अहिले सुन्नुहुन्छ, गङ्गाराम लामिटारेको संयोजकत्वमा उहाँले खेलेको भूमिकामा एउटा टिम बनेर सन् 1993 मार्च महिनाको 17 तारिक बेलडाँगी 3मा अथवा बेलडाँगी शिविरमा एउटा संस्था जन्मियो, जुन संस्था चाहिँ आज करिब 35 वर्षको भयो।
अहिले पनि छ। हजुर।
यसले शिविरभरि प्रौढ भएका भनेको उमेर काटेका, म जस्तै भनौँ न, म त 20 वर्षको हुँदा पनि लाज नमानी स्कुल गएर 2-4 अक्षर चिने, तर 20 वर्षमा त अरूले त बिहे गरिवरी दुईजना नानी पनि भएका हुन्थे, कहाँ स्कुल जानु होइन?
हजुर। हजुर।
उनीहरूलाई पनि त साहित्यले पढायो नि त, भाषा परिषद भुटानले पढायो।
हजुर।
पछाडि 10 वर्ष लगभग साहित्य भाषा परिषद बस्यो र साहित्य परिषद भुटान भयो, अलिकति रूपान्तरित। अब त्यसकै जगमा यो 33 वर्षको जगमा मैले मात्रै मेरो नेपाली भाषा लिएर आएको होइन नि त, मेरा अभिभावकले पनि ल्याएछन् नि त। निर्वासनमा बसेर, पश्चिमा मुलुकमा बसेर 10-10 घन्टा काम गरेर, 6-6 दिन काम गरेर पनि आफूले सिकेको भाषा, मैले मेरो भाषाको विकास गर्नुपर्छ, भावी सन्ततिलाई हस्तान्तरण गर्नुपर्छ भनेर 235 जना कविहरूले लेखेको कविता यहाँ 235 जना कविहरू यहाँ एउटा पुस्तकभित्र हुनुहुन्छ।
हजुर।
अब पुनर्वास पछिका भुटानी नेपाली कविता भनेपछि यो पुस्तक पनि यसरी विकसित भएको पुस्तक हो।
हजुर।
के हो यो? नेपाली भाषाको सगौरव हो नि त।
हजुर।
हो, मैले भाषाको माया गर्नु, मेरो प्राणको माया गर्नु, मेरो पहिचानको माया गर्नु होइन?
हजुर।
मेरो संस्कारको, मेरो संस्कृतिको, भावी सन्ततिको माया गर्नु हो नि त। त्यसैले म तपाईँहरूलाई अहिले के भन्छु, भाषाको माया गर्नुहोस्। यदि भाषा भुल्नुभयो भने मैले सोमालियन हेरेको छ, मैले चाहिँ नि अफ्रिकन हेरेको छ, मैले यहाँबाट उद्घोष गर्दैछु, मैले चाहिँ नि के भन्छ अन्य मुलुकका मान्छेहरूलाई हेरिरहेको छु, भाषै छैन उनीहरूको,
हजुर,
सबै इङ्ग्लिस मात्रै बोल्छन्। तेरो भाषा इङ्ग्लिस होइन भन्छु, इङ्ग्लिसै हो भन्छन्। कहिले कुन शताब्दीदेखि सक्यो सक्यो।
सक्यो, हजुर,
भाषा बिनाको मान्छे जति गरिबी अर्को कोही पनि गरिबी होइन।
हजुर,
मसँग धन दौलत सम्पत्ति छ तर भाषा छैन, मेरो पहिचान छैन भने सक्यो, मेरो केही पनि रहँदैन। भाषा छ भनेदेखि त आज किताब लिएर आएँ।
हजुर,
अब म जस्तो नपढेको भनौँ न होइन, धेरै विद्वान पढेका मान्छेका बिचमा 235 जना राम्रा राम्रा कवि कलाकारहरू, कविहरूका बिचमा म गौरवले भन्छु, मेरो धुपी, यो धुपी भन्ने शीर्षक चाहिँ यसको चाहिँ टिप्पणी पनि गरियो।
हजुर,
यसलाई चाहिँ एक किसिमले चाहिँ प्रधान सम्पादकको बाहुलीबाट अथवा सम्पादक मण्डलीको बाहुलीबाट यसलाई चाहिँ हाइलाइट पनि गरियो, यसका बारेमा चाहिँ अलिकति व्याख्या विस्तार पनि गरियो। भनेपछि गर्दा त हुँदो रहेछ नि, होइन?
हुँदो रहेछ, हजुर,
नभएसम्म डिट्रोइटबाट जन्मिएको आखिरमा गएर 235 जनाका बिचमा त आँटियो नि त। त्यो आँट्नु भनेको त उनीहरूकै आशीर्वाद हो, मातापिताकै आशीर्वाद हो।
हजुर, हजुर। एकचोटि धुपी पढेर सुनाइदिनु न।
अब म तपाईँलाई धुपी पढेर सुनाइदिन्छु, यो बडो मिठो पनि छ होइन।
हजुर, हजुर,
यो चाहिँ परिवर्तन हुने भन्दा पनि परिवर्तन नहुने, आफ्नो स्वाभिमानमा रहने, अस्तित्वमा रहने, नक्कले परिवर्तन होइन सक्कली चाहिँ गर्नु भनेको छ है त।
हजुर,
शीर्षक धुपी छ। अब लेखक म आफै भानु ढुङ्गाना भएँ होइन, ठाउँ क्यानाडाबाट लेखिएछ। म धुपी दरिलो म आफै भरिलो, म धुपी दरिलो म आफै भरिलो। जति हिउँ आओस्, जति असिना आओस्, धुप्पीको पात झरेर रित्तो भएको देख्नु भएको छ? तपाईँ त धुप्पीको देशमा हुनुहुन्छ, छैन नि? सिक्रा हुँदैन के।
हजुर,
मैले यो वर्षौँ वर्ष देखेँ, एक दशकभन्दा बढी त म धुप्पीको वरिपरि छु नि।
हजुर, हजुर,
अहिले त मेरो घरको पछाडि धुप्पी छ। जहिले धुप्पीलाई हेर्छु म कहिले तनावमा हुन्छु, कहिले म लुगा फेरिरहेको हुन्छु, धुप्पी जस्ता तस्तै फरेभर ग्रिन भने जस्तो नि, जहिले ग्रिनको ग्रिन छ।
हजुर,
अनि आफूलाई पनि अथवा समाजलाई पनि धुप्पी। म धुपी दरिलो म आफै भरिलो, म भरिलो छु नि होइन। जति पर्छ हिउँ उतिकै झरिलो। आज रातभरि हिउँले हिर्काएर जान्छ, भोलि त झन् झरिलो है। जीवनमा पनि अघि मैले तपाईँलाई भने नि, तपाईँ यो कर्म गर्दै हिँड्दाखेरि कसैले यस्तो गल्ती गरो उस्तो गर्यो भने होइन होइन, आशीर्वाद हो भन्नुपर्छ, फेरि राम्रो परिष्कृत गरेर जानुपर्छ।
हजुर,
जति पर्छ हिउँ उतिकै झरिलो, भए चिसो ठन्डी म उस्तै रहन्छु, भए चिसो ठन्डी म उस्तै रहन्छु, परे हुस्सुडुस्से परे हुस्सुडुस्से म जस्तै सहन्छु, म जस्तै सहन्छु। अघि मैले गर्दै गरेको कुरा र यो धुप्पीमा लेखेको कुरा एउटै भएन। जसले जेसुकै गरोस् आपत्ति भएन, माफी दिँदै हिँड्नुपर्छ, राम्रा कुरामा अगाडि बढिरहनुपर्छ।
हजुर,
बिचरा अबोध भएर अन्जान भएर गाली गर्छ भने गर्दै गरोस् के। धुप्पी हेर्नुहोस् त है कस्तो छ होइन।
हजुर,
जति हिउँ बरसोस् म गल्दै नगल्ने, जति हिउँ बरसोस् म गल्दै नगल्ने, जति लाग्छ बादल म चल्दै नचल्ने, जति लाग्छ बादल म चल्दै नचल्ने, म जस्तो छु जे छु सधैँकै सरी छु, म जस्तो छु जे छु सधैँकै सरी छु, चले हावा हुरी म उस्तै भरी छु, चले हावा हुरी म उस्तै भरी छु। हावा हुन्डरी आओस्, बतास आओस्, जेसुकै आओस्, हुस्सु आओस्, चिसो आओस्, हिउँले छोपोस्, धुपीले जितेकै छ, आफ्नो हरियोपन देखाएकै छ। शान्त हुनुपर्छ सबैलाई धुपीले जसरी माफी दिएको छ नि। अरू वृक्ष सारा गए नङ्गिएर, अरू वृक्ष सारा गए नङ्गिएर, म नित्यै खडा छु, म नित्यै खडा छु, अझ अडिएर, अझ रङ्गिएर। जब अडिएको छु म तब रङ्गिलो पनि हुन्छु, ताकि मेरो प्राकृतिक रङ, धुलोका कणहरू आएर म माथि बस्थे, उल्टै हिउँ परेर धुलो पखालिदियो, अझ मलाई त निखारेर दामी हरियो बनाइदियो।
वाह।
उल्टै पो हिउँलाई आशीर्वाद दिँदैछ है धुप्पीले। अरू वृक्ष सारा गए नङ्गिएर, म नित्यै खडा छु सधैँ रङ्गिएर, म नित्यै खडा छु बरु रङ्गिएर, हिमाल पहाड तराई भरि छु, हिमाल पहाड तराई भरि छु, जति हिउँ खस्छ उतिकै दरी छु, जति हिउँ खस्छ उतिकै दरी छु, न नाङ्गो हुनु छ न बाङ्गो हुनु छ, न नाङ्गो हुनु छ न बाङ्गो हुनु छ, म जस्तो छु जे छु, म जस्तो छु जे छु, सधैँ नै उही छु, सधैँ नै उस्तै नै छु। कस्तो दामी छ यो, आफूलाई लेखिसकेर अहिले पढ्दा पो अर्थ लाग्यो।
हजुर।
त्यति बेला भन्दा नि त्यति बेलै अर्थ पसेछ, एक किसिमले पसेछ।
हजुर।
अहिले चाहिँ सही लेखेँ कि जस्तो नि। अनि आफूभन्दा अग्रजले, विद्वानले यही विषयमा चाहिँ टिप्पणी गरिदिँदा है, यो विषयलाई चाहिँ अलिकति बढी हाइलाइट गरेर चाहिँ कविता कविता जस्तो छ भनिदिँदाखेरि चाहिँ अलिकति पोखिने गरी हौसिएको चाहिँ होइन, तर अलिकति रौसिएको चाहिँ अलिकति केही त गर्न सकिन्छ कि भन्ने चाहिँ आश चाहिँ दिनुभएको क्या मलाई सम्पादक ज्यूहरूले।
टिप्पणी हजुर। हजुर। हजुर।
जसरी उहाँहरूको टिमले नै निर्णय गरेर यसलाई लेख्नुभएको हो नि त होइन, अथवा व्यक्तिले लिनुभयो भने पनि त्यसरी लेखिदिनु भयो। त्यसैले म मेरो रचनालाई फुर्क्याई सुर्क्याई मजाको बुट्टा भरेर हौसियाएर लेखिदिएको होइन, जे देखेको थियो त्यो लेखिदिएको भनेर उहाँका मुखले पनि भनेको, मुखबाट नै भनेको हुँदा म त्यही भएर कहिलेकाहीँ गाली पाएँ भने नि गालीलाई गाली नठानिकन यो प्रेमका शब्द हुन् भनेर पनि म सम्पादक मण्डल मध्येमा सबैलाई सम्मान उत्तिकै गर्छु।
हजुर।
तस्मात् पनि शिवलाल दाहालको योगदानलाई सम्झन्छु म।
हजुर।
अब यो कविता निकै लामो छ, अहिलेलाई
ए हजुर, एकदम त्यति सुनाइदिनु भयो, धेरै मजा आयो। एकदम म्यारोफोर भन्छ नि, जस्तै पढ्दा त ठिकै धुप्पीको बारेमा, तर यो चाहिँ खासै जीवनको बारेमा एउटा लेसन जस्तो पाएँ क्या मैले चाहिँ।
यति राखौँ होला होइन।
तपाईँ जसरी एक्सप्लेन गर्नुभयो, धुप्पी त धुप्पी, तर धुप्पी जस्तो हुनु भन्दाखेरि सबै कुरा त्यहाँबाट मात्रै हल्का इक्जाम्पल जस्तो ल्याएँ क्या मैले चाहिँ सुन्दाखेरि।
धन्यवाद तपाईँलाई, किनभने मैले जसरी कविता लेखेको थियो त्यो कविताको भाव साँच्चै गम्भीर गरेर बुझिदिनु भयो के।
हजुर। हजुर।
तपाईँ जस्तै युवा खोजेको मैले, अहिले भाव छैन नि त मान्छेसँग।
हजुर।
कविता सुने, शब्दको मन्थन पनि गरेनन्, चिन्तन पनि गरेनन्, सरसर्ती सुने, एकछिन हौस्याउन वा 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 भनिदिए, सकियो।
हजुर। हजुर।
तर तपाईँले त गहिरो, यो त तपाईँको धुप्पी मात्रै रहेछ तर जीवन पो रहेछ भन्नुभयो नि त।
हजुर।
हो, जीवनलाई नै डोरियाएको हो मैले। धुप्पीलाई त बिम्ब बनाएर उभ्याएको मात्रै हो होइन, वास्तवमा जीवनलाई डोरियाएको हो।
हजुर। हजुर।
धुप्पीले कति चिजलाई माफी दियो, धुलाका कणलाई पनि माफी दिएको छ होइन।
हजुर।
धुलाका कणमाथि बर्सेको हिउँलाई, वर्षालाई के भनिदियो, म मेरो छातीभरि भएको धुलाको कणहरूलाई पखाल्दिन आयो भनेर उल्टा भयो आशीर्वाद दियो होइन, दिने नै थियो नि।
उल्टा आशीर्वाद दियो। हजुर।
तैँले यो गल्ती गरिस् भनौँ भनेदेखि गल्ती नगरेको कुरालाई गल्ती गरो भन भनेर धेरै रिसाउनु हुँदैन। आज त गल्ती नगरेला भने नि भोलि गल्ती नगर्ने खबरदारी त गरो नि भन्नु पऱ्यो नि त। प्रत्यक्ष मलाई यो कविता लोकार्पण गरेका दिन मलाई शिवलाल दाहालज्यूले नै, कसैले मनले लेख्छन् त कसैले मस्तिष्कले लेख्छन्, यो लेख चाहिँ भानु ढुङ्गानाले मनले लेखेको हो। मस्तिष्कले लेख्नका लागि चाहिँ साधना अझै गर्नुपर्छ। जति कविता छन् सबै कविता जस्ता कविता पुरा भएका छैनन्, कविता बनाउन लाग्छ समय भन्नुभएको थियो। मलाई मेरा साथीभाइहरूले के भन्नुभयो, सार्वजनिक ठाउँमा शिवलाल दाहालले त्यसो किन गरेको, तपाईँलाई नभन्ने कुरा भन्नुभयो, तपाईँले जवाब दिनु भएन भनेका थिए कि। म आज मिडियाबाट बोल्दैछु। मैले भने यदि मेरा तेरा कविता सबै कविता राम्रै राम्रा भन्नु थियो भने अर्को कविता पनि पढ्ने थिइनँ, कसैका किताब पनि पढ्ने थिइनँ, निकाल्नु पर्ने आहा मैले ठुलो निकालेँ भनेर म गदगद हुने थिएँ, तर मैले माखो पनि मार्ने थिइनँ, अगाडि बढ्ने थिइनँ। त्यसैले भाइ यो गाली गर्नु हुँदैन। उहाँले सहीलाई सही गलतलाई गलत भन्नुभयो।
हजुर।
मस्तिष्कले लेख्ने बन्नका लागि त अझै खारिनुपर्छ भन्ने भाइहरूलाई जवाफ दिएँ। आज मलाई यो कविता निक्लेको 17मा हो भने आज 25-26 भएन, अर्को कविता निकाल्न सकेको छैन। किन? कविता जस्तो कविता निस्कियोस् न भनेर। बरु 5वटा मात्रै कविता निक्लिउन अब यो पनि सही छ, धन्य छ, आशीर्वाद छ, तर अब निकाल्ने कविता सकेँ भने 5वटा मात्रै कविता जस्ता कविता निकाल्न आशीर्वाद खोजिरहेको छु, साधना गरिरहेको छु, होइन? यो तपाईँले अहिले भाषाका बारेमा उजागर गर्दाखेरि पनि त यो एउटा मौका पनि हो नि त, होइन?
हजुर। किताबकै बारेमा अघि त भन्नुभयो नभएसम्म डिट्रोइट, यो यसको मिनिङ के चाहिँ के हो यसको टपिकको?
हजुर, नभएसम्म डिट्रोइट। हजुर, यो चाहिँ हामीले शिविरबाट रिसेटल हुँदै गर्दाखेरि के भनेको थियो भने नि, प्रश्न त्यति बेला ठ्याक्कै हामी त रिपार्टेसनको लागि उभिएको, रिसेटलको लागि कसरी जानु हामी भन्दाखेरि युनिसरले चाहिँ के भनेको थियो त्यति बेला भने, जबसम्म तपाईँहरूको समस्या समाधान हुँदैन तबसम्मलाई जानु भनिएको थियो नि त,
हजुर। ओके।
होइन?
हजुर।
नभएसम्म भनिएको थियो नि त, भएपछि फर्किनु भनेको थियो।
हजुर।
अनि म कहाँ आइपुगेँ? डिट्रोइट आएँ। शब्द मेरो वहीँको, नभएसम्म जानु विदेश, भएपछि फर्किनु भनिएको थियो। अनि नभएसम्म डिट्रोइट, म डिट्रोइट आइपुगेँ क्या नभएसम्मलाई।
ओके।
अनि शब्द त मैले अघि भनिनँ, नेपाली भाषा आमाले दिएको ल्याएँ, मामाले पढाएको ल्याएँ, समाजले दिएको आशीर्वाद ल्याएँ, होइन?
हजुर।
अब यो नभएसम्म शब्द त्यो नेपालबाटै ल्याएको शब्द हो नि, युनिसरले दिएको शब्द भनौँ न, अथवा रिसेटलमेन्ट अफिसर टिमले दिएको हो, होइन?
ए हजुर हजुर। ए दिएको शब्द। हजुर। ओके, एकदम गम्भीर।
त्यही हो।
म फर स्योर यो पढ्नेछु, एकदम पढ्नेछु, एकदम एकदम।
तपाईँ पढ्नुहोस्, भावी सन्तानलाई बुझाउनुहोस् र नेपाली भाषा पढ्नका लागि हौसला जगाउनुहोस्। कहिलेकाहीँ यो पढेर मिडियामा, यही मिडियाबाट आउनुहोस्।
हजुर
त्यसो गर्दाखेरि चाहिँ तपाईँको उमेरकाले, तपाईँभन्दा सानो उमेरकाले पनि पढ्नु र पर्ने रहेछ। यी अलि अगाडिका बुढापाकाहरूले भनेको मात्रै होइन रहेछ, पढ्नै लगाएको रहेछ, पढ्नुपर्ने रहेछ, खुसी त यहीँ पाइने रहेछ भन्ने होस् न, होइन?
हजुर हजुर हजुर, एकदम म पढ्नेछु र यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
मलाई पनि अहिले कोही कोही बेला धेर नेपाली नलेखेर कोही कोही बेला म लेख्छु त्यत्तिकै कतिवटा व्याकरणहरू बिर्सिँदै गइरहेको छु अनि दुःख लागेर आउँछ कि मलाई, त्यो त राम्रो होइन भनेर अनि म पुरा फेरि अभ्यास गर्छु।
हेर्नुहोस् त, दुःख लाग्यो। हजुर,
र 10सम्म पढेँ मैले पनि, सो लेख्नु पढ्नु आउँछ नेपाली, त्यही नै गर्व लाग्छ मलाई है एकदम।
10सम्म पढ्नुभयो, शिविरमा 10सम्म पढ्नुभएको हो।
हजुर हजुर, शिविरमा 10सम्म पढेँ। हजुर
भनेपछि तपाईँले नेपालीलाई यो एक किसिमको पुनर्वास पछाडिको लहरले बिर्साएछ,
हजुर हजुर हजुर
होइन? लहर भनेको चाहिँ यहाँको एक किसिमको चाहिँ नयाँ रङ्गी चङ्गीले बिर्साएछ, तर अहिले नै एक किसिमको आत्मग्लानि भयो, दुःख छ है।
बिर्साएँ। हजुर हजुर हो
एकातिर भन्दा म शिविरमा 10 पढेर आएको भन्ने, अर्कातिर भन्दाखेरि नेपाली जान्दिनँ भन्ने त अप्ठ्यारो भयो नि, अप्ठ्यारो भयो नि।
हजुर, अप्ठ्यारो भयो भने एकदम।
मन नदुखाउनुहोस् है, किनभने हिजोका दिन भुलियो, अबबाट तपाईँ साधना गर्नुहोस्।
हजुर होइन एकदम हो।
5 कक्षा मात्रै पढेको, त्यो पनि शिविर जस्तो विकराल परिस्थितिमा भानु ढुङ्गानाले 20 वर्षको उमेरमा पिपीमा नाम लेखेर अनि नभएसम्म डिट्रोइट निकालो, अर्को किताब पनि निकाल्ने आशीर्वाद खोज्दैछ, अलि परिष्कृत किताब निकाल्ने आशीर्वाद खोज्दैछ।
हजुर हजुर हजुर
235 जना कविहरूसँग गएर भिडो एउटा धुप्पी चाहिँ जिउँदो इतिहास पनि निकाल्यो, गर्दा हुँदो रहेछ नि।
हजुर। होइन, एकदम इन्सपायरिङ छ होइन। अब तपाईँले लेख्नु भएको छ, अनि मलाई पनि कोही कोही बेला त्यो आउँछ कि अब यो बिर्सिनु भएन, किन बिर्सिरहेको छु, अब अभ्यास नभएर।
हजुर
त्यही भएर यो किताबले नि मलाई सहयोग गर्नेछ, म पढ्नेछु एकदम।
अवश्य पनि साधना हो।
हजुर।
मन गर्नुभयो भनेदेखि सबै कुरा सम्भव छ। मन भएन भने फुलबारीको कुरा पनि असम्भव छ।
हजुर।
मन छ भनेदेखि त्यहीँ हराभरा छ नि, होइन? म तपाईँलाई थप्नु पर्दाखेरि यी यस्ता कागजका टुक्रा लिएर हिँड्छु।
हजुर।
प्रत्येक कागजका टुक्रामा त्यहाँ सबैतिर राखेको छ। एउटा शब्द आयो भने पनि, एउटा पाउ कविता आयो भने तत्काल टिप्छु। कहिले मोबाइलमा अब यताउता हेरो, बाटो ठिकै रहेछ भनेदेखि भिडियोमा गयो, ट्याक्क क्लिक गर्यो, बोल्यो, छोडिदियो। त्यसरी पनि मेरा यहाँ छन्।
हजुर।
यसरी चाहिँ साधना गर्नु भने तपाईँलाई आशीर्वाद हो। 2 देखि 5 वर्षमा तपाईँले किताब निकाल्न सक्नुहुन्छ।
एकदम। अर्को एउटा सानो सन्दर्भ सोध्न चाहेँ, किनभने जुन मैले गरिरहेको छु त्यस्तै तपाईँले पनि गरिरहेको देख्छु म। उज्यालो टक्सबाट धेरैजना अतिथिहरू बोलाउनुहुन्छ, एकदम गम्भीर बात गर्नुहुन्छ, म लाइभहरू हेर्छु।
हजुर हजुर, धन्यवाद।
अनि एकदम मलाई त्यो लागेको वाह, यो त तपाईँले पनि गरिरहनु भएको छ, तपाईँको पहिल्यैदेखि गरिरहनु भएको थियो। मेरो पनि कतिवटा कोसिस त्यही छ कुन कुन एपिसोडबाट।
हजुर हजुर, सही हो।
छोटकरीमा त्यो कसरी आयो च्यानल?
यो चाहिँ एउटा कस्तो भयो भने 2011मा हामी यहाँ आयौँ।
हजुर।
11बाट केही न केही हुनुपर्छ, भाषाको विकास हुनुपर्छ भनेर चाहिँ हामीले सानो नामबाट आँकुरा साहित्य चौतारी भनेर हामी घर दैलो कार्यक्रम गर्थ्यौँ कि।
हजुर।
प्रत्येक हप्ता प्रत्येक घरमा शिविरबाट 2-3 पढेर आएका नानीहरू सबैलाई लिएर म घर घरमा चाहिँ कविता, गजल, रुवाई, ताका, मुक्तक जे जान्दछन् भन्न लगाउन, आफू पनि नजान्ने भएर जान्ने भएर भन्दै हिँड्थ्यौँ हामी।
हजुर।
त्यसरी थुप्रै घर दैलो कार्यक्रम हामीले गरेको केही वर्षसम्म, लगभग 2015-16सम्म गरेको, 15सम्म गरेको होइन।
हजुर।
त्यो आँकुरा साहित्य पछाडि चाहिँ अब समाज पनि अलि विकसित भयो, अलिकति चाहिँ अगाडि डिजिटलाइजतिर गयो होइन, प्रविधिसँग चाहिँ घुलमेलतिर अगाडि बढ्यो।
हजुर।
अब कथाले जे माग्छ नि, समयले त्यही माग्छ होइन, त्यो त दिनु पऱ्यो नि, सम्बोधन गर्नु पऱ्यो नि।
हजुर। हजुर।
अब किताबमै लगेर रट भन्नु भएन, पेपरमै लेखेर लगेर आएर सुना भन्नु भएन, मोबाइल टिपेर चाहिँ मोबाइलमा लेखेको कुरा भन्ने समय आएको छ। उनीहरूसँग नै पछि पछि लागिदिनु पऱ्यो नि, परेन हो।
हजुर।
लागिसकेपछि हामीले बिस्तारै बिस्तारै समाजको विकास हेरेर चाहिँ अब चाहिँ पढ्ने भन्दा पनि सुन्ने समय धेरै आयो। यो त सुन्दै सुन्दै पनि त गाडी कुदाउन सक्यो नि त होइन, सजिलो भयो नि।
हजुर, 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 सजिलो।
त्यही भएर चाहिँ उज्यालो होइन्जरको कन्सेप्ट चाहिँ हाम्रा भाइहरूले सोझो अर्थमा भन्दाखेरि म चाहिँ अलिकति बुढ्यौली शैलीको भनौँ होइन, एउटा किताबमै निकाल्नुपर्छ, पेपरमै रहनुपर्छ, त्यहाँबाट बिस्तारै आउँदैछु, त्यहाँ पुगेको छैन भन्ने हो।
हजुर।
तर उनीहरू चाहिँ अब अलिकति पश्चिमा मुलुकमा पढेको बढेको हुर्केको हुँदा पनि त्यो नलेज भएको हुँदाखेरि BCA president Gopikrishna Chris Gopi Adhikari भाइ र बलराम काफ्ले भाइ 401 होम्स, उहाँहरू दुईजनाले सल्लाह गरेर चाहिँ मलाई दाजु उज्यालो होइन्जोर विकास गरौँ, उज्यालो होइन्जोर चाहिँ चलाउनुपर्छ, यो चाहिँ अनलाइन हो, यसले चाहिँ राम्रो गर्छ, हो मान्छेले छिटो सुन्छन्, छिटो बुझ्दछन्, छिटो हाम्रो सूचना प्रवाह हुन्छ, सामाजिक, सांस्कृतिक, राजनैतिक हरेक कुराहरू प्रवाह हुन्छ भने चाहिँ why not.
हजुर, हजुर। हुन्छ।
खोजेकै यही हो नि, युवा पुस्ताले चाहिँ यस्तो लिएर आओ भनेको हो नि त।
हजुर।
मेरो दिमागमा नभएको कुरा नि त छ नि त संसारमा, कति छ नि, लिएर आऊ भनेपछि उहाँहरूले लिएर आउनुभयो त्यो प्याकेज।
हजुर।
अनि त्यसलाई चाहिँ सहमति गरेर जस्तो कि यहाँको लयरहरू, यहाँको चाहिँ नि रियल्टरहरू, साथीहरूलाई, आइटीहरूलाई, यहाँ पढेकोहरूलाई बलराम भाइले र क्रिस भाइले गर्नुहुन्छ भने भुटानको इतिहास बोकेका, शिविरको इतिहास बोकेका, भाषा साहित्यको इतिहास बोकेका, धर्मशास्त्रका इतिहास बोकेका अग्रसर्जकहरू, भद्र भलाद्मीहरूसँग लिएर भावी पुस्तालाई हस्तान्तरण गर्ने काम चाहिँ म गर्छु।
हजुर।
कति सकेको छु, कति सकेको छुइनँ।
होइन, एकदम राम्रो छ, मैले धेरै हेरेको छु। म यो युट्युबमा लिङ्क पनि गरिदिन्छु तपाईँहरूको अनि च्यानल, कि धेरैले हेरोस् र सिकोस्।
हजुर हजुर, धन्यवाद।
र यति राम्रो, यति धेरै लामो गफ गरियो, मलाई चाहिँ केही छुटाउनु थिएन। लास्ट टाइम धेरै कुरा छुटाइयो, अनि यसपालि त्यही भएर यो बसाइमा मैले धेरै प्रश्न सोधेँ तपाईँलाई।
हजुर
फेरि पनि समय दिनुभयो तपाईँलाई। यो आजको बसाइ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
आजको बसाइमा मलाई लाग्या छ, यही मिडिया साक्षी राखेर, मलाई आशीर्वाद दिने अभिभावकहरू साक्षी राखेर, तपाईँ मिडियाकर्मी जुझारु युवा भाइलाई पनि साक्षी राखेर, मेरा आफ्ना आत्माका देवतालाई पनि साक्षी राखेर भन्दाखेरि मैले कुनै कुरा पनि भोगेको कथाभन्दा बाहिर गएर बनौटी कथा केही भनेकै छैन।
छैन, हजुर।
होला शब्दमा तलमाथि वरपर भयो होला, त्यो बेग्लै कुरा हो, निर्धारित समयमा आफ्ना भनाइ राख्दाखेरि होइन।
हजुर।
तर कुनै पनि बढी बढाउ चढी चढाउ केही पनि छैनन्। अझ कथा त अथाह छन्, तर अब समयको पाबन्दीलाई मध्यनजर राख्नुपर्ने हुन्छ।
हजुर। हजुर।
यो बसाइको लागि तपाईँले टाढाबाट धाएर आइदिनु भयो, दोस्रो पटक आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र आशीर्वाद पनि अब म तपाईँको उमेरको हिसाबले मैले आशीर्वाद दिँदाखेरि पक्कै हुन्छ।
हजुर। एकदम।
एकदमै तपाईँले जुन मिडियाको रोल खेलिराख्नु भएको छ, तपाईँ भुटानका सन्ततिहरूसँग पनि जोडिनु भएको छ, भुटानका अभिभावकसँग पनि होइन जोडिसक्नु भएको छ, विभिन्न विश्वमा छरिएका मानिससँग पनि तपाईँ चाहिँ अब लगभग एउटा परिवारको सदस्य जस्तो भएर प्यारो पात्र भएर चाहिँ नि पसिसक्नु भएको छ भने यो खेती उन्नतिमूलक बनोस्, फ्रुटफुल बनोस्, रिजल्ट अत्यन्त सुन्दर आओस्, आशीर्वाद छ, निरन्तरता दिनुहोस्।
हजुर। हजुर।
तर जाँदा जाँदै भन्छु, तपाईँलाई परेको कठिन चाहिँ मिडियामा मान्छे ल्याएर बोल्दै गर्दाखेरि नेपाली भाषामा तपाईँलाई निकै आपत भइरहेछ।
हजुर। हो।
मान्नुहुन्छ या मान्नुहुन्न?
एकदम, एकदम, हजुर।
नेपाली भाषामा अलिक बढी साधना गर्नुहोस्।
हजुर।
तपाईँले त्यही शब्द इङ्ग्लिसबाट सोद्धाखेरि मिठास हामी पाउँदैनौँ, मिठास तपाईँकै समकालीनले पनि सायद पाउँदैनन्।
हजुर।
तर तपाईँले त्यही शब्द नेपालीमा सोध्नुभयो भनेदेखि उसले मिठास पाउँछ। तपाईँको सोधाइबाट उसले पनि पढ्न पाउन् होइन, र तपाईँ पनि परिष्कृत भएर जानुहोला।
हजुर। हजुर, एकदम।
व्यवसाय लिएर आउनुभयो, यतिका बेरसम्म समय पनि दिनुभयो, कुनै पनि पट्यार नमानिकन मेरा कुराहरू सुनिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद। तपाईँ जस्तो हामीलाई प्रोत्साहन दिने हाम्रो कम्युनिटीमा धेरै चाहिएको छ र म चाहिँ एकदम इन्सपायर छु तपाईँदेखि। तपाईँले गर्नुभएको काम अझै गरिरहनु भएको छ कामहरू, र त्यसको लागि यो बसाइको लागि फेरि पनि धेरै धेरै धन्यवाद। आशा छ भविष्यमा हामी यसरी धेरै बस्नेछौँ।
बसौँ, केही छैन। मैले तपाईँलाई मात्रै होइन, तपाईँ जस्ता तमाम युवाहरूले कलम चलाएको देख्न चाहन्छु, नेपाली भाषामा गुनगुनाएको देख्न चाहन्छु, लेखेको देख्न चाहन्छु।
हजुर।
नेपाली भाषामा मात्रै केन्द्रित हुनु भनेको होइन, सबै भाषा सिक्दाखेरि धन हो, सम्पत्ति हो, तर कम्तीमा नेपाली भाषा चाहिँ तपाईँको पहिचान हो।
हजुर। हजुर। हजुर।
त्यसैले तपाईँले लिनुभएको धर्म त्यो धर्म भइदियोस् पहिचानको। एउटा अबको 10-15 वर्ष पछाडि सायद यो मान्छे अलिक बुढो उमेरमा पुग्ला, 15 वर्ष जेठो होला होइन, त्यति बेला पनि सुदेश भाइ चाहिँ मिडियाकर्मीमा राम्रो चर्चित भएर आएका छन् अरे, घर घरमा जान्छन् अरे भन्ने सुन्न पाऊँ, आशीर्वाद छ है त।
एकदम thank you, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।
Thank you so much for watching this episode till the end. I really appreciate it. If you haven't, please subscribe me on YouTube. You can find me on Gaf Gaaf Unfiltered with Sudesh Gurung. If you're in social media, you can follow us on TikTok and Instagram on Gaf Gaaf Unfiltered. If you have guest recommendation or you want to be on my podcast, please message me. Please let me know how I can improve this podcast and keep supporting so I can bring guests from different areas, different professions, and they can enlighten our episodes with their insight and experience. Thank you once again.